यो गौदान गर्ने, गाईदान गर्ने भन्ने हुन्छ क्या, यो अलिकति अनौठो लाग्ने क्या, ल पैसाले चलाइदिनुहोस् न भन्नुहुन्छ। गाई नै दान गर्ने गौदान भनेको छ, त्यहाँ दक्षिणाले कसरी काम गर्छ होला गुरु? यो अलिकति कुरीति र विसङ्गतिहरू चाहिँ एकदम गाँजिएको जस्तो लाग्दैन हजुरलाई? अलि 10, 15, 20 वर्ष यता मेरो घरको ढोका मिलेन भनेको छ कसैले, कसैले लौ मेरो टोयलेट नै मिलेन भनेको छ। त्यो एकदमै धेरै वास्तु कन्सियस हामी धेरै भएको छौँ। कतिपयको बस्ने एउटै कोठामा पनि त गुजारा चल्छ नि, त्यो व्यक्तिले त्यो वास्तु अनुकूल त मिलाउन सक्दैन। अब यो कसले चाहिँ वास्तु मिलाएर बस्ने, कसले नबस्ने, कि धनीको लागि मात्र हो कि वास्तुशास्त्र भने, अथवा यसलाई हामीले फलो गर्दाखेरि साँच्चीकै यो हदसम्म राम्रो हुन्छ भन्ने त्यो प्रमाणिक केही कुराहरू हजुरसँग छ? सामान्य रूपमा हेर्दाखेरि पनि जस्तो हामी घर बनाउँछौँ, घर पूजा लाउँछौँ, गाडी किन्छौँ, गाडीलाई पूजा गर्छौँ, मोटरसाइकल अथवा जे कुराहरू हामी जोड्छौँ त्यसलाई सम्बन्धित मन्दिरमा गएर पूजा गर्ने अथवा पण्डित बोलाएर पूजा गर्ने प्रचलन छ। यसको केही अर्थ छ? हामी यति धेरै कन्सियस भयौँ कि एकदमै धेरै आकर्षित भयौँ राशिफलप्रति। म मात्र होइन, मैले मेरो साथीभाइ पनि हेर्छु, इभन मेरो छोरीलाई, सानो बच्चा बच्चीलाई पनि हेर्छु, तिनीहरू समेत आकर्षित छन् यो राशिफलप्रति। तर राशिफल हेरेको कुरा कहिल्यै मिल्दैन फेरि मेरो।
हो,
आज एउटा भनेको छ, पहिला पहिला रेडियोमा सुन्दाखेरि आज पानी पर्छ भनेर पानी नपरे जस्तै हुन्छ क्या मलाई चाहिँ। राशिफल हेर्छु, आज लाभ भनेको छ, लाभै हुँदैन। मेरो कुराहरू अथवा मलाई हुने कुराहरू मिल्छन् मिल्दैनन्, अथवा साँच्चीकै राशि कसरी हेर्नुपर्छ?
जुन चिजले चाहिँ जुन चिज प्राप्त हुन्छ त्यो चिजलाई नै प्रयोगमा लिएर आएर गाईको अभावमा गौदानको पद्धतिलाई पैसाको रूपमा परिणत गरेको छ।
ए
यहाँ पो सालको पात उपलब्ध छ र हामीले दुनामा राखेर गरेका छौँ त। र सालको पात त मरुभूमिमा त पाइँदैन कतारमा त। भनेपछि तपाईँको चाहिँ जुन ठाउँ छ देशे काले छ भनेर भन्छ, देश काल परिस्थिति अनुसार जे छ, तर तिमीले मलाई चाहिँ नबिर्स है, कर्म गर्न चाहिँ नबिर्स भनेर भगवान्ले भन्नुहुन्छ। त्यही पद्धति अनुसार नै गौदानको पद्धति रह्यो।
यो वास्तु नमिलेर पिर छ भन्छन् नि, के हो यो? यो पिर्ने अथवा केही दोष लाग्छ?
चाहिँ नर्थ इस्ट कोडमा यदि शौचालय ईशान कोडमा हो भने त्यो घरमा 100% क्यान्सर भएर जान्छ। र अनि उत्तरतर्फ यदि टोयलेट भएको खण्डमा त्यो घरमा कहिले पनि लक्ष्मी टिक्दिनन्। आफ्नो लागि मानव जे पनि गर्न तयारी छ। चाहिँ मेरो बिहान चाहिँ आज पैसा आउनेछ, अर्थात् दाम्पत्य जीवनमा सुख हुनेछ, अर्थात् धार्मिक कार्यमा सरिक हुनेछ, अर्थात् तपाईँको चाहिँ भनौँ न रोकिएका काम बन्नेछन्, मुद्दा मामलाबाट उन्मुक्ति प्राप्त हुनेछ भनेर लेखिदियो भने एक त राशिफलबाट चाहिँ पोजिटिभ इनर्जी आउँछ। किन भन्नुहुन्छ भने त्यहाँ नराम्रो लेखिदियो भने त्यो नेगेटिभ इनर्जी हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ अलि हामी सम्पूर्ण ज्योतिषीहरूले चाहिँ सकेसम्म मानवहरूलाई चाहिँ आम पब्लिकहरूको लागि नेगेटिभ नदिउँ, पोजिटिभ दिनुपर्छ है भन्ने हाम्रो त्यो सोच विचार पनि बढिरहन्छ। आजको दिनमा यति बजेर यति मिनटको शुभ साइडमा पति पत्नी सँगै बस्दाखेरिको अवस्थामा चाहिँ सन्तान राम्रो हुनेछ भनेर एउटा शुभ साइत दिने प्रचलन छ। धुपबत्ती, सबै शङ्ख घण्टा आदि बजाउने, ब्राह्मणहरूले स्वस्ति वाचन गर्ने र सुयोग्य सन्तति प्राप्त हुनको लागि त्यो सिस्टम अहिले पनि कतिपय राजा महाराजाहरू अर्थात् तपाईँको चाहिँ उच्च कोटिका खानदानमा चलेको छ, चलेको छ।
अहिले पनि चलिरहेको छ। यो मैले पहिलोचोटि सुन्दैछु फेरि।
हो, यो चलेको छ। यसको लागि कतिपय पूजापाठ गुरुवर्गहरू हो।
गर्भधारणकै समयमा पूजापाठ गर्ने। नमस्कार, धेरै धेरै स्वागत छ कार्यक्रम शुभ भाइब्स हो। शुभ भाइब्स भन्ने बित्तिकै यहाँलाई थाहा छ, हामी यस्तो एउटा पोडकास्टको परिकल्पना गरिरहेका छौँ जहाँ तपाईँले थोरै समय व्यतीत गर्दा पनि धेरै यहाँले सिक्न पाउनुहोस्, धेरै कुरा बुझ्न पाउनुहोस्। आजको श्रृङ्खला विशेष छ। विशेष यस मानेमा कि आजको अतिथिसँगको मेरो सम्बन्धले पनि विशेष बनाएको छ। त्यति मात्र होइन, उहाँको ज्ञानको दायरा, उहाँले आर्जन गर्नुभएको समाजमा उन्नति प्रगति, यसले पनि धेरै अर्थ राख्छ आजको यो श्रृङ्खलाको गफगाफलाई। उहाँसँग परिचित म धेरै अगाडि नै छु, तर परिचय फराकिलो बनाउने आजको यो एपिसोडले मलाई प्रदान गर्छ, त्यो बाटो तय गर्छ जस्तो लागेको छ। आउनुहोस्, धेरै समय लिँदिनँ म, आउनुहोस् आजको अतिथिको परिचयतर्फ जाउँ। उहाँ एकजना प्रखर वक्ता हुनुहुन्छ, वक्ता यस अर्थमा कि उहाँ पनि हामी जस्तै यही पेसामा तल्लीन हुनुहुन्छ। त्यसपछि उहाँको परिचय अझ मिहिन ढङ्गले, अझ गहन ढङ्गले भन्ने हो भने उहाँ अहिले पछिल्लो समय वैदिक सनातन धर्म संस्कृतिमा गहिरो रुचि राख्ने, अध्ययन गर्ने अध्ययनशील व्यक्तित्व। त्यति मात्र होइन, उहाँले आफूले जानेको ज्ञान सिपलाई आफ्नो पुस्तालाई पुस्तान्तरण गरिरहनु भएको छ। त्यहाँ अर्को कुरा छ। फेरि सँगसँगै तपाईँ हामीलाई त राशि वास्तु भनेपछि कति धेरै चासो लाग्छ क्या, जानिहालौँ बुझिहालौँ। तपाईँको रिलमा, तपाईँको मोबाइलमा आयो भने हतार हतार तपाईँले त्यसलाई अडिएर हेर्नुहुन्छ। यो विषयको पनि धेरै ज्ञान राख्नुहुन्छ अथवा गहिराईसम्म पुगेर अध्ययन गर्नुभएको छ। आउनुहोस् स्वागत गरौँ। हामीसँग हुनुहुन्छ डाक्टर उत्तम उपाध्याय न्यौपाने।
धन्यवाद छ यस कार्यक्रममा शुभ भाइसमा श्री शशि खड्काज्यू, यहाँलाई मुरीमुरी धन्यवाद।
शुभ भाइब्स कार्यक्रमको नाम, यसले के भन्दछ भन्दाखेरि राम्रो सुसमाचार, राम्रो कुराहरू चाहिँ प्रस्तुत गरौँ भन्ने यसको ध्येय राख्दछ। अघिल्ला श्रृङ्खलाहरूले त्यसको बाटो तय गर्दैछ, अब अझ हामी हिँड्दैछौँ, अझ बाटो अगाडि बढाउँदैछौँ। यो ठ्याक्कै सबैले बुझ्ने भाषामा, इभन मैले त बुझिहाल्छु, तर मेरो छोरीले, सानो 10-11 वर्षको छोरीले बुझ्ने भाषामा हाम्रो धर्म, संस्कृति, वास्तु यसलाई छोटो छोटो गरेमा भन्नु पर्दाखेरि चाहिँ के हो, किन हामीलाई चाहिन्छ जस्तो लाग्छ?
हस्, यहाँलाई एकदमै अब भनौँ न, हामी नेपाल भूमिमा छौँ जहाँ शिवभूमि र तपोभूमि, उक्त तपोभूमिको स्थानमा त्यो पनि काठमाडौँ नगरीमा हामी रहेका छौँ। र धर्मको जुन यहाँले कुरा उठाउनुभयो, धर्म भनेको धारणा, अर्थात् जसले जे चिजलाई धारणा गर्दछ, जस्तो राम्रो चिजलाई जसले धारणा गर्दछ भने त्यो नै धर्म हो। जहाँ त्रिपुण्डी लगाएर, जनै मात्रै लगाएर, खरानी मात्रै धसेर, अलौक निरञ्जन गरेर त्यो धर्म होइन। धर्म हामी अहिले यहाँ बोल्दैछौँ, यो एउटा हाम्रो धर्म हो। अर्थात् जसले व्यापार गर्दै हुनुहुन्छ उहाँको त्यो अर्को प्रकारको धर्म हो। कसैले आफ्नो कृषि कर्म गर्दै हुनुहुन्छ त्यो उहाँको धर्म हो। जसले सत्कर्मलाई भनौँ न निभाउँदछ, सच्चा साथ निभाउँछ, जुनसुकै कर्म गर्दाखेरि पनि राम्रो तरिकाले निभाउँछ भने त्यो नै धर्म हो। उसले धारणा गर्ने चिज नै त्यो धर्मको रूपमा मानिन्छ।
अझ यसलाई सजिलो रूपमा भनौँ न, अहिले हाम्रो भाइहरू क्यामेरा खिचिराख्नु भएको छ, उहाँहरूको धर्म क्यामेरा खिचेको त्यो धर्म हो।
त्यो एकदम धर्म हो। किन उहाँले त्यो धर्म गरिसकेपछि नै कर्मको अनुसार उहाँले मासिक पाउनुहुन्छ कि साप्ताहिक पाउनुहुन्छ कि पाक्षिक तलब जे पाउनुहुन्छ त्यो नै उहाँहरूको त्यो धर्म हो। त्यो सठिक रूपमा भन्नुपर्दाखेरि
यो त अहिले विशेष गरी मान्छेले धर्म भनेको त यो द्वन्द्वको हिसाबले हेरिन्छ नि, त यो फलानु धर्मको, त यो फलानु धर्मको, त यो मान्छस्, म यो मान्छु, यो खालको द्वन्द्व देख्नुहुन्न हजुरले अहिले यो समयमा?
हो, यो चाहिँ अज्ञानको कारणले गर्दाखेरि नै हो। किनभने अज्ञानताको कारणले गर्दाखेरि धर्मलाई राजासँग जोडियो, धर्मलाई प्रजासँग जोडियो, धर्मलाई तपाईँको देश विदेशमा जोडियो, धर्मलाई तपाईँको चाहिँ एक प्रकारको एउटा हिन्दू अर्थात् बौद्ध अर्थात् तपाईँको चाहिँ शैव या जैन या भनौँ न क्रिस्चियन या भनौँ न मुस्लिम, त्यसमा जोडियो क्या। जस्तै आकाशात पतिता तोयम यथा गच्छति सागर सर्वदेव नमस्कार केशवम प्रतिगच्छति भनेर भनिन्छ। आकाशबाट बर्सेको जुन पानी जुन छ त्यो पानी चाहे खरे होस्, चाहे नदी होस्, चाहे नाला होस्, त्यो समुद्रमा पुग्दछ। र अनि फेरि त्यो रिसाइक्लिङ हुँदै फेरि बादलद्वारा फेरि पर्छ, फेरि आउँछ, फेरि जान्छ। तर मान्छेहरूलाई यो गुमराह गर्ने रूपमा यो तेरो धर्म, यो मेरो धर्म। अहिले त फेरि सम्प्रदाय बेसिसमा अझ बढी भइराखेको छ। कतिपय भनौँ न शैव छन्, कति गाणपत्यहरू गणेशलाई मान्ने छन्, कति शिवलाई मान्ने छन्, कति तपाईँको चाहिँ विष्णु भक्तहरू रहेका छन्, कतिपय चाहिँ तपाईँको नि राम भक्त, अलग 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 भनेर चाहिँ तपाईँको नि हो कृष्ण भक्त होइन, अब राधा भक्त भनौँ न हजुरको होइन, गौडिया भक्त।
अझ कृष्ण भक्त जोड्नु भएन।
अब यहाँ विभिन्न करिब करिब 173 सम्प्रदायहरू रहेका छन्। ती सम्प्रदायलाई चाहिँ यो मेरो धर्म, यो तेरो धर्म भनेर भनिराखेको अवस्था छ। तर त्यो होइन। धर्म सत्कर्म गर्नु नै त्यो धर्मको एउटा परिभाषित हो। जस्तै आकाशबाट बर्सेको जुन जल जुन रहेको छ त्यो पानी जुन छ नि हजुरको समुद्र बन्छ, फेरि आउँछ, फेरि जान्छ।
भनेपछि यो प्रक्रियागत हिसाबले चाहिँ हेर्ने हो भने पानीलाई उदाहरणको रूपमा, बिम्बको रूपमा यहाँले प्रयोग गर्नुभयो।
हो,
तर पानी जस्तै हामी पनि त्यस्तै हौँ भन्न खोज्नु भएको।
एकदम त्यस्तै नै हो। जस्तै केशवम प्रतिगच्छति, अन्तिममा कहाँ पुग्छ? केशव भने भगवान विष्णु भगवानमै पुग्ने भएको कारणले गर्दाखेरि, किन पर्या पानी जस्तै मानौँ न, हामीहरूको घरबाट परेको पानी त यो समुद्रमा पुगेको छ नि त, समुद्रमा पुग्छ, खरे नदी नाला हुँदै हुँदै। त्यस्तै हजुर हामीले गरेको धर्म कर्म चाहिँ केशव बाठामा नै पुग्छ। हुने एउटै नै हो, एको ब्रह्म द्वितीय नास्ति भनेर भनिन्छ। एक ब्रह्म बाहेक अरू केही पनि छैन। कर्म विभाजनको कारणले गर्दाखेरि मात्रै त्यो कार्य गर्दाखेरि मात्रै कार्य डिभाइड हो। जस्तै अहिले त हजुर हामी बोल्दैछौँ, हजुर एङ्करिङ गर्नुभएको छ, मैले उत्तर दिइराखेको अवस्था छ, यहाँ क्यामेरा भाइहरूले गरिराख्नु भएको छ, कतिपय हामीलाई अर्को स्टुडियोबाट हामीलाई कमान्डिङ गरिराख्नु भएको छ। अनि यो कमान्डिङको आफ्नो कर्मको प्रधानताको क्रम हो। यो बुझाइको क्रमको कारणले गर्दाखेरि नै मान्छेमा चाहिँ यो धर्म त्यो धर्म इत्यादि भनेर भन्नुभएको अवस्था छ। तर त्यो चाहिँ त्यसो चाहिँ होइन मेरो बुझाइमा।
तर लडाइँ हुन्छ नि, किन होला फेरि गुरु?
हो, त्यही हो।
लडाइँ भइरहेछ यो विषयमा।
जस्तै त्यसमा चाहिँ लडाइँ कतिपय भनौँ न लडाइँहरू भइराखेका छन्। यो समय सृष्टिको जस्तै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर चाहिँ अर्जुनलाई कृष्णले गीतामा सम्झाउनुहुन्छ नि, समय काल परिस्थिति अनुसार मानिसहरूको अबुझको कारणले गर्दाखेरि नै त्यो लडाइँको क्रमहरू भइराखेका छ। जस्तै मानौँ सानो ज्वलन्त उदाहरण, अब यसमै मेरो आफ्नो विचार पनि त अरूलाई नपच्न सक्छ, हजुर आफ्नो विचार पनि अरूलाई नपच्न सक्छ। हो, त्यो विचारको केही मन्थनको कारणले गर्दाखेरि नै त्यो लडाइँ क्रम भएको हो। तर त्यो लडाइँ गर्नुपर्ने आवश्यकता छैन। जस्तै एउटा सानो उदाहरण दिउँ न, भनौँ न, प्रधानमन्त्रीको कुर्सीमा बस्ने त एकजना हो नि कुनै पनि देशको, चाहे नेपालको होस्, चाहे भारतवर्षको होस्, चाहे अमेरिकाको होस्, चाहे अस्ट्रेलियाको होस्। तर त्यो लडाइँमा त कमसेकम जति त्यहाँका भनौँ न कुर्सी पद हुन्छन्, अर्थात् त्यहाँ सिटहरू हुन्छन्, लोकसभा, राष्ट्रिय सभा या हजुरको चाहिँ भनौँ प्रदेश सभा कति छन्, फाइट गर्ने त धेरै हुन्छन् नि, अन्तिममा पुग्ने त एउटै नै हो नि। हो, त्यो लडाइँ जसले पनि गर्न पाउँछ, तर पुग्ने ठाउँ त एउटै नै हो नि त।
आज हामी अलिकति मिहिन ढङ्गले आधी घन्टाभित्र बुझाउन कोसिस गर्दैछौँ क्या। यो अलिक छिटो होला तर अहिलेको समय अनुसारले पनि चल्नु पऱ्यो नि।
पर्छ।
हामी 2 सेकेन्ड 5 सेकेन्डमा धेरै कुरा बुझ्ने भइसकेका छौँ। अझ हामी पछाडिको जेनेरेसन जुन आइरहेको छ उसले त झन् 2-5 सेकेन्डमा धेरै कुरा बुझ्छ क्या।
हजुर
त्यसले गर्दा अलिक मिहिन ढङ्गमा गहिराइमा पुगेर हामीले कुरा गरौँ। जस्तो धर्मबाट हामी छुट्यौँ, एकैछिन छोडिदियौँ, धर्म छैन, म कुनै धर्म मान्दिनँ, तपाईँ पनि हजुर पनि कुनै धर्म मान्नुहुन्न भने त्यो मानव अस्तित्वमा हुन्छ कति छ, कति मान्छेहरू छ, के यो ठिक हो अथवा हजुरले चाहिँ एउटा नास्तिकलाई हेरेर चाहिँ उसको भविष्य चाहिँ दर्पण गर्न सक्नुहुन्छ?
हजुर, पक्कै। किन भन्नुहुन्छ भने ऊ कुनै न कुनै विषयवस्तुमा त बाँधेकै छ नि। जस्तै पारिवारिक धर्म पनि बाँधिएको छ नि त, उता ऊ मानव धर्ममा पनि बाँधिएको छ नि। अब धर्मको जुन क्रम जुन छ, यहाँले मलाई खोलाउन खोज्नुभएको विषय चाहिँ जस्तै साधु, सन्त, जोगी, सन्यासी यी आदि नै धर्म हो त भन्ने पनि यहाँले मलाई खोलाउन खोज्नुभएको जस्तो मलाई महसुस लाग्छ।
हो हो।
किनभने परिवारलाई सतचरित्रका साथ आफ्नो परिवारलाई राख्नु नै एउटा त्यो धर्मको क्रमको रूपमा पनि मानिन्छ, नम्बर 1। र नम्बर 2, आफ्नो सन्तान उत्पत्ति भइसकेपछि सन्तानलाई पढाउनु, लेखाउनु, गुनाउनु, देश विदेश गराउनु, त्यो पनि अर्को धर्म भयो नि त। हजुरले चाहिँ सन्तान उत्पत्ति गर्नुभयो, सन्तानलाई वास्तै गर्नु भएन भने त त्यो त्रिपुण्ड मात्रै भएर त भएन नि त।
भएन।
अर्थात् हजुरको बिहान चाहिँ माला चाहिँ घुमाइराखेको छ, तर घरमा चाहिँ श्रीमतीलाई रुवाइराखेको छ, अर्थात् श्रीमतीले श्रीमानलाई रुवाइराखेको छ भने त त्यो त धर्म भएन नि त। हो, धर्म जुन हो आफूले लिएको दायित्वको क्रमलाई पुरा गर्नु नै धर्मको परिभाषित रूपमा अर्थ रहेको छ। र अनि साथसाथै अब मलाई यहाँले खोल्न खोज्नुभएको विषय चाहिँ अब हामी वैदिक सनातनमा छौँ, हामी हिन्दू संस्कृति संस्कारमा छौँ, या हामी बौद्ध परम्परामा छौँ, या हामी जैनी परम्परामा छौँ भने त्यसको एउटा आफ्नो हाँगो छ। जस्तै अब भनौँ न, हामीले नित्य कर्म, जस्तै यहाँले एउटा पुस्तक पनि त्यहाँ मलाई देखाउन खोज्दै हुनुहुन्छ, नित्य कर्म, नित्य गर्नुपर्ने कर्म, जस्तै बिहान उठेर शौच आचरणहरू गर्नु, अर्थात् भगवान्को नाममा धुपबत्ती बाल्नु।
हो हो।
जस्तै अहिले हामीले सुरु गर्दा क्यामेरालाई धुपबत्ती बाल्यौँ, त्यो क्यामेराको पनि टेक्निकल पाटोको पनि त्यो सम्मान भयो नि त एउटा।
बाल्यौँ, अह।
अनि तत्पश्चात हजुरको चाहिँ हामीले हाम्रो आहार होइन, केही खानपिन खानु, त्यसपछि अध्ययन गर्नु या आफ्नो कार्यलाई जानु, र फेरि अनि त्यसै गरी काम समापन गर्नु, बेलुका आउनु, भनौँ न आफ्नो टेलिभिजन आदि मनोरञ्जन गर्नु, परिवारसँग कुराकानी गर्नु, अनि त्यसपछि शयन गर्नु, सुत्नु पनि त्यो धर्म हो क्या हजुरको। तर प्रकृतिले दिएको समयमा सुत्नु, जस्तै दिउँसो सुत्यो त्यो धर्मको क्रम मानिएन। जस्तै अब यहाँले रात्रिकालीन समय 10 देखि हाम्रो ब्रह्म मुहुर्त 4 बजीसम्मको जुन समय रहेको छ, हो त्यो धर्मको परिभाषित अर्थहरू नै यिनै रहेका छन्।
भनेपछि भनेपछि अझ समग्रतामा बुझ्दाखेरि चाहिँ हामीले धर्म माने पनि नमाने पनि हाम्रो धर्म निभाइरहेका छौँ भन्न मिल्यो।
हजुर हो एकदम। जस्तै होइन धर्म त छ, जस्तै अब मैले यहाँको गरेँ, कोही मानव कसैको मृत्यु भयो, हामीले आफूले त्यहाँ बोलाउन जाँदाखेरिको पक्षमा श्रद्धाञ्जली गऱ्यौँ, श्रद्धा गऱ्यौँ, गयौँ, केही लिएर जान्छौँ, त्यो पनि हामीले गर्नुपर्ने धर्मको क्रम भयो।
हामीले
कोही वृद्धहरूलाई भेट्न गयौँ, खाली गएनौँ, बच्चाहरूमा गयौँ, खाली गएनौँ, अरूसँग गयौँ, खाली गएनौँ भने त्यो पनि त हाम्रो धर्मै हो नि त।
अलिकति अगाडि अझ गहिराइमा जाउँ, यो विषयलाई छोटकरीमै जानु पर्ला। यो जस्तो कर्मकाण्ड अन्तर्गतको कुरा भयो क्या, यो धर्म गर्ने, मैले कुनै पूजाआजा गर्ने, यी कुराहरू चाहिँ कर्मकाण्ड अन्तर्गत पर्छन् मलाई जहाँसम्म थाहा छ।
हजुर हजुर
यो आवश्यक हो। भर्खरै मात्र अघि हामीले यो कार्यक्रम तयार गर्नुभन्दा एकैछिन अगाडि बाहिर बस्दाखेरि चाहिँ तराईतिरको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ के भने न्वारन हुँदैन भनेर भन्नुभयो।
हजुर
सायद मलाई थाहा थिए नभएको पनि हुनसक्छ।
हजुर
भनेको एउटै मानव अथवा नेपालभित्रै बस्ने विभिन्न समुदाय बिचमा पनि किन फरक छ, अथवा के त्यो आवश्यक छ?
हजुर
हामीले जस्तो न्वारन गर्छौँ, छैटीमा भावी लेख्छौँ, के त्यो अति आवश्यक कुरा हो या होइन?
होइन हो एकदम।
अथवा जन्मदेखि मृत्युसम्मको संस्कारलाई हजुरले इन ब्रिफ आवश्यक छ छैन भनिदिनु भयो।
हस् हस्, एकदम यो सही प्रश्न पनि आएको छ। जस्तै कतिपय हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा जुन छ कि कतिपय विद्याको अभावको कारणले या कतिपय तपाईँको जानेर पनि नगरेको अवस्थाले या नजानेर पनि नगरेको अवस्थाले कतिपय त्यो खालको प्रकृतिहरू रहन्छ। यहाँले अत्यन्तै एउटा बढी महत्त्वपूर्ण कुरा पनि उठाउनुभयो सरले। जस्तै हामीलाई कर्मकाण्डको विषयमा कतिपय नेताहरूले भाषण गर्दा पनि के कर्मकाण्ड गरे हो र भनेर पनि उठाउनु भएको अवस्था छ।
हो।
किनभने वेदका सङ्ख्यात्मक हिसाबमा कर्मकाण्डका श्लोकहरू जुन रहेका छन् 60,000 भन्दा माथि श्लोकहरू चाहिँ कर्मकाण्डीय पद्धतिहरूमा रहेका छन्, जसलाई कर्म भनेको चाहिँ कर्म प्रधानताको क्रमको पक्षमा मानिन्छ। जसरी कर्मण्डे वादी कर्माणि मा फलेषु कदाचन, अर्थात् कर्म सत्कर्म गर अर्जुन भन्नुहुन्छ गीतामा कृष्णले अर्जुनलाई सम्झाउँदाखेरि, जहाँ कि महाभारतको युद्धको क्रममा कर्म, तिमी कर्म नै सत्कर्म यदि गर्दैनौ भने त्यसले काण्ड भनेको काण्डात काण्डात अर्थात् दुबोको जुन रूप मानिन्छ त्यसलाई विभिन्न भनौँ न हाम्रो अमरकोशले व्याख्या गरे अनुसार दुबोमा अमृत मिसिएको जुन रहेको छ हो कर्मकाण्ड, जुन कि कतिपय कर्मकाण्डका जुन हाम्रो सोह्र संस्कारमा पर्ने जुन पद्धतिहरू रहन्छन्, जहाँ हामीले गर्भाधारणदेखि लिएर जस्तै अब गर्भधारण गरिन्छ, त्यसपछि पुंसवन गरिन्छ, अनि त्यस पछाडि जस्तै भनौँ छैटीको कर्म गरिन्छ, षष्ठीका देवी माताको पूजा गरिन्छ कर्मकाण्डमा, अनि त्यसै गरेर गइसकेपछि 11 दिनका दिनमा हाम्रा पद्धतिहरूले भनेअनुसार त्यो बच्चालाई शुद्धिकरण गर्नको लागि नुहार्न गरिन्छ, चाहे त्यो सन्तान हो, छोरा होस् चाहे छोरी होस्।
मिसेको।
कतिपय पहिलाको भेदभावको क्रममा चाहिँ छोरी भए 5 दिनमा गरिदिउँ, कतिपय 7 दिनमा गरिदिउँ, होइन, कतिपय 11औँ दिनमा गरौँ भनेर त्यो खालको परिपाटी र सिस्टम पनि कता कता देखिन्छ। अनि कतिपय फेरि अब भन यो जात धर्म वर्ण, त्यसमा अहिले फेरि बढी चर्चा तपाईँ हामी गर्ने नै छौँ। अब यो चाहिँ राजा महाराजाहरूले राज्य गर्दाखेरिको अवस्थामा कामको डिभाइडको कारणले गर्दाखेरि नै जात पनि दिएर पठाएको र तपाईँको चाहिँ धर्म पनि दिएर पठाएको र अनि साथसाथै यो थर पनि दिएर पठाएको जस्तो मलाई महसुस लाग्छ। जस्तै भण्डारमा काम गर्यो भण्डारी भयो, होइन हजुरको, त्यसले अधिकारी काम भयो अधिकारी रूपमा गर्यो, त्यसले अधिकारीको रूपमा रह्यो, होइन हजुरको। हो यस्ता यस्ता छन्, त्यसमा फेरि विस्तृत रूपमा हजुर हामी छलफल गरौँला। यहाँले सोध्नुभएको प्रश्नमा चाहिँ हो हाम्रो कल्चर अनुसार कोही बौद्ध मार्गीमा होला, कोही जैन मार्गीमा होला, कोही हिन्दू मार्गीमा होला, र अनि अब 11 दिनभन्दा अगाडि नै यदि निवारण गर्नुपर्ने अवस्था बनेको खण्डमा मानौँ कोही पति पत्नी मात्रै दुईजना हुन सक्छन्। अब श्रीमतीले सुत्केरी हुने बित्तिकै श्रीमान कतै जाहिर खान जाँदा त पकाएर खान नसक्ने परिस्थिति पनि त हुनसक्छ नि।
हुन सक्छ, सक्छ।
हो त्यस्तोमा त त्यो पानी पनि खुवाइदिनु पर्यो र अनि उसलाई खुवाउने वातावरण पनि सृजना गर्नु पर्यो। त्यो भएर 3 दिनमा होइन, कतिपय हाम्रो बौद्ध मार्गीहरूमा 3 दिन या 5 दिनमा पानी छुवाउने चलन पनि रहेको छ, या त्यो नाम पनि गरिदिने चलन छ। अघि यहाँले भन्नुभयो हाम्रो तराईतिर चाहिँ विभिन्न जात धर्म वर्णका व्यक्तिहरू हुन बसिराख्नु भएको छ, कतिपयको चाहिँ छटियार गर्यो अनि निवारण नगरे अवस्था पनि छ। र अब हामीहरूको यो पहाडको मूलहरूमा चाहिँ विशेष नामाङ्कन संस्कार गरिन्छ, त्यसलाई एउटा हाम्रो सोह्र संस्कारभित्र रहेको कारणले गर्दाखेरि अनि त्यही बेलामा चाहिँ ग्रह नक्षत्र अनुसार उसको के नाम पर्यो त, उसले कस्तो लिएर आएको छ, ऊ मूल नक्षत्रमा छ कि ऊ राक्षस गण पो छ कि अथवा औँसी पो परेको छ कि आमा बुवालाई पिर्ने पो छ कि मामा घरलाई पिर्ने पो छ कि बिहा पछाडि पिर्ने पो छ कि के छ कसो छ भनेर त्यो एउटा नाम निकालिन्छ।
ए
त्यसैलाई नै तपाईँको नामाङ्कन संस्कार अर्थात् नुहारन भनेर भनिन्छ।
ए भनेपछि यो यसको चाहिँ पाटो नेपाल अधिराज्यमा फरक फरक कोणबाट भए पनि आखिर चाहिँ माने पनि नमाने पनि न्वारन त हुन्छ नै, हुन्छ।
पक्कै हुन्छ, पक्कै होइन। विभिन्न पथ र पन्थमा चल्नुभएका व्यक्तिहरूले चाहे जोसुकै भए तापनि त्यो खालको प्रक्रिया सिस्टम छ नै, चाहे त्यो चाहिँ भनौँ न सौर्य मान अन्तर्गत या चन्द्रमानको अन्तर्गत चले तापनि त्यो खालको देखिएको छ। तर मान्नु र नमान्नु, गर्नु र नगर्नुमा फरक पर्छ।
यसमा एउटा कुरा मैले जोडिहालेँ, जस्तो मान्छे जन्मिन्छ मृत्युसम्म जान्छ, मृत्यु संस्कारसम्मै जोडिएर जान्छ। अब हजुरले न्वारनमा ल्याउनु भयो, त्यो पछि जोडिएर मर्दासम्म पनि त्यसलाई फलो गर्दै जान्छ। विवाह होला, पछि उपनयन होला, होइन? त्यो क्रम त चल्दै जान्छ नि त, चल्दै जान्छ।
हजुर हो, चल्छ चल्छ।
र प्रत्येकचोटि उसले गर्ने शुभ कार्यमा उसको प्रगतिको, उत्तरोत्तर प्रगतिको लागि नै गर्ने त होला नि।
हजुर
के हो पूजा अनुष्ठान?
हो नि, हजुर हजुर हजुर।
त्यही हो के? हजुरले मलाई अलिक अझ मैले भन्दा पनि अझ मिहिन ढङ्गले पूजा अनुष्ठान चाहिँ के, त्यसले चाहिँ दिने हामीलाई सत्कर्म, सत्मार्ग, देवी देवताको पुकार मात्रै हो कि अरू केही हो?
अब हजुर, अब यस्तो छ, यसमा दुईवटा पाटाहरू रहेका छन्। यहाँले अहिले उद्बोध गर्नुभयो कर्मकाण्ड, किनभने कर्मकाण्ड एउटा हामी हाम्रो संस्कार र हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो वैदिक विधिमा हामी अडिग रहनु पर्ने हुन्छ। त्यसको एउटा सानो रूप भनेको कर्मकाण्डको पद्धति रहेको छ। विशेष गरेर पढे लेखेका गुरुवर्गहरूले, अब विशेष अझ भन्नुपर्दाखेरि नेपाली परिप्रेक्ष्यमा गुरु ब्राह्मणहरूले, त्यसमा पनि विशेष गरेर उपाध्याय ब्राह्मणहरूले कर्मकाण्ड जुन गर्ने प्रचलन जुन रहेको छ। तर कर्मकाण्डका हाँगा बिगाहरू धेरै छन्, धेरै छन्। जस्तै सत्यनारायणको पूजा भयो होइन, अनि त्यसमा जस्तै भनौँ न ग्रह शान्तिका क्रमहरू भए, विवाहका ग्रह शान्तिका क्रम भए, विवाह भयो, व्रतबन्धादि कर्महरू भए, जुन हाम्रा पद्धतिहरू जुन रहेका छन् ती पद्धतिको क्रमको पक्ष गर्नु नै सोह्र संस्कारभित्र रहने विधा र मृत्यु पर्यन्तसम्म, जसलाई दशगात्र विधि भनेर भनिन्छ, 13 दिन पर्यन्तसम्म गर्ने जुन कर्म जुन रहेको छ, हो त्यो कर्म नै कर्मकाण्ड पद्धतिहरूमा व्याख्या गरिएको अवस्था रहेको छ।
ए ए
जहाँ वशिष्ठ ऋषि अर्थात् भनौँ न देवताहरूका पौरोहित्य हुनुहुन्थ्यो, जसलाई अहिले हामी पुरोहित बा पुरोहित बा भन्छौँ नि। पौरोहित्य पहिला नै हित गर्ने व्यक्ति, बाटोमा आउँदै हो मैले त बाटो आउँदै पढेँ नि भनेर भन्नुहुन्छ नि गुरुबाहरूले, होइन गुरुबा कति चाँडै तपाईँले कर्म गर्नुभयो भनेर हजुरले सोध्नुभयो भने नि, बाबु तिम्रो लागि त मैले त बाटोदेखि पढ्दै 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 पनि आएको थिएँ भनेर भन्नुहुन्छ।
ओ हो। आएको थिएँ भन्नु।
उहाँको नाम नै पौरोहित्य, पहिलादेखि नै हित गर्ने भएको हुनाले पौरोहित्य। जस्तै बच्चाहरूको लागि अर्थात् सन्तानको लागि अर्थात् आफ्ना जजमानको लागि खुसी दिने भनेको कि गुरुले कि त भन्नुहुन्छ नि आफ्नो आमा बुवाले। मानौ हजुर म यहाँ बोल्दैछौँ अनि मलाई सरले न जटिल क्वेसन सोधिदिने हो कि भनेर म डर र त्रासमा हुन्छु। जस्तै ओहो मैले केही क्वेसन छुटाएँ कि भन्ने पनि सही सरलाई कतै कतै त्यो अप्ठ्यारो महसुस हुनसक्छ।
त्रासमा।
र अनि हाम्रा आम जनमानसले चाहिँ ए यो भन्ने भए हुन्थ्यो नि त भन्ने हुन्छ, या मसँग कम्पिटिसन हुने ए त्यसले चाहिँ गएर चाहिँ अलिक धेरै बोल्यो, ओहो म पनि बोल्न पाए हुन्थ्यो भने चाहिँ अरू अरू सबैको कम्पिटिसन हुन्छ। पौरोहित्य गुरु र आफ्नो आमा बुवाले आफ्नो सन्तानको लागि, आफ्नो जजमानको लागि गुरुले सदा सर्वदा सधैँभरि राम्रो मात्रै सोच्नुहुन्छ। हेर्नुहोस्, आमा बुवाले कहिले पनि आफ्नो सन्तानलाई कुपुत्रो जाय दति कवि कुमाता नभवती, सन्तान कुपात्र हुन सक्छन् तर माता पिता कहिले पनि तपाईँको चाहिँ कुपात्र हुन सक्नुहुन्न। जहिले पनि सन्तानको लागि खुसी र उत्साह उमङ्ग देख्न चाहनुहुन्छ र गुरुले पनि आफ्नो जजमानहरूको लागि त्यही देख्न चाहनुहुन्छ। त्यस्तै यो कर्मकाण्ड जुन पद्धति जुन रहेको छ, अब गर्ने परम्परा अर्थात् ठाउँ विशेष स्थान अर्थात् उपलब्धि हुने सर सामग्री, त्यसले केही फरक त अवश्य पनि पार्छ होइन। बोलीले फरक पार्न सक्छ, कर्मले पार्न सक्छ, अर्थात् ठाउँ पछि पार्न सक्छ। जस्तै हामी पनि पूर्व मेची पश्चिम महाकाली हिँड्दाखेरि जस्तै हामीहरूले सालको पातमा सिधा या चामलहरू भनौँ न अन्य चिजहरू राख्छौँ भने कहीँ अरूतिर हुँदाखेरि अब अर्को आफ्नो जहाँ ठुलो त्यहाँ जे पात छ त्यहाँ जे उपलब्धि हुन्छ, जहाँ प्रकृतिले जे चिज दिएको छ त्यही गर्छौँ। त्यस्तै अब मानौँ न अब हामीले हवन हाल्दाखेरि चाहिँ सकेसम्म यहाँ सल्लाहकै दाउराद्वारा हाल्ने प्रयास गर्छौँ, समिधाद्वारा होइन। समिधा त्यस्तो होस् कि सल्लोद्वारा निर्मित होस्। अब काहीँ उत्तिस हुनसक्छ, काहीँ गएर चाहिँ पिपल हुनसक्छ, काहीँ गएर बरहरू हुन सक्छन्। आफ्नो ठाउँ अनुसारको त्यो खालको कर्म भएको हुनाले नै कतै पृथक पृथक भएको हुनाले कतै विकृति र विसङ्गतिका क्रमहरू निक्लिएका छन्, त्यो अवश्य पनि निक्लिएका छन् कर्मकाण्डमा। तर त्यसलाई आजको युवा पुस्ताहरूले सत्य, तथ्य, यथार्थ र प्रामाणिक विषयवस्तुलाई चाहिँ अगाडि उजागर गर्नुपर्छ हामीहरूले।
जस्तो यो पूजा अनुष्ठान गर्दाखेरि नि गुरु, यो गौदान गर्ने, गाईदान गर्ने भन्ने हुन्छ क्या, यो अलिकति अनौठो लाग्ने क्या, ल पैसाले चलाइदिनुहोस् न भन्नुहुन्छ, गाई नै दान गर्ने गौदान भनेको छ, त्यहाँ दक्षिणाले कसरी काम गर्छ होला गुरु? यो अलिकति विरोधाभास जस्तो कता कता हाम्रै यो भित्र पनि, रीतिभित्र पनि, थितिभित्र पनि कुरीति र विसङ्गतिहरू चाहिँ एकदम गाँजिएको जस्तो लाग्दैन हजुरलाई?
हो, अब कतिपय जस्तै अब हामी युगीन परम्परामा छौँ, सत्य, त्रेता, द्वापर, हामीले तीन युग पूर्ण रूपमा गरिसकेका छौँ। सायद हामी सत्ययुगमा पनि थियौँ होला, द्वापरमा पनि थियौँ होला र कलियुगमा पनि पक्कै पनि थियौँ होला। किनभने यो शरीर वासांश जीर्णानि यथा विहाय, अर्थात् लगाएको वस्त्र खोलेर राखेको जस्तो यो शरीर हो। आत्मारूपी परमात्मा जुन छ त्यो सधैँभरि त चाहिँ भनौँ जीवित रहिराखेको अवस्था छ। त्यो जीवित रूप रहँदै जाँदाखेरिको पक्षमा अब सत्ययुगमा ब्राह्मण बोलाउने बित्तिकै ब्राह्मण जस्तै कर्मकाण्ड गर्दा अहिले ब्रह्मा विष्णु प्रजापतिलाई कुशको निर्माण गरिन्छ, त्यतिखेर ब्राह्मण नै आएर बस्नुहुन्थ्यो नम्बर 1।
हो।
र नम्बर 2 त्यतिखेर गाई नै प्रयोगमा लिएर आइन्थ्यो र कलियुगको आगमन सँगसँगै पनि त्यो गाईको प्रचलनहरू रहेकै थियो।
ए।
र अब यो सायद अहिले 1-1.5 वर्षबाट चाहिँ अब भन हाम्रा पैसाका सिक्काहरू जुन अब पहिला थिए, पहिला त भन कोही फलामका सिक्काहरू निर्माण हुन्थ्यो, तपाईँ हामीले पढ्दै पनि आएकै पनि भयौँ होइन।
हो, हो।
हुँदै हुँदै अहिले चाहिँ लोष्ट दैवतम भनेर भनिन्छ, नोट निर्माण हुँदै आए, त्यो पनि राजाङ्कित दैवतम भनेर भन्छौँ, राजाले चाहिँ छाप लगाएका चिजहरू भए होइन। यो हुँदै गइसकेपछि चाहिँ के छ भने अभावै जे छ अभाव, त्यो अभाव पूर्ण गर्नको लागि चाहिँ अब पैसा जुन चिजले चाहिँ जुन चिज प्राप्त हुन्छ त्यो चिजलाई नै प्रयोगमा लिएर आएर गाईको रूपलाई गाई आउने पैसा, अब गाई आउने त लाखौँ रुपियाँ पर्छ, त्यो त सम्भव हुन सक्दैन। एउटा यज्ञ गर्दा लाखौँ रुपियाँ खर्च गर्नु पऱ्यो भने त त्यो त जजमानको त सबै सबै सकिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि कमसेकम गौदानको जुन विधि र विधान रहेको छ त्यो चाहिँ जस्तै भनौँ न अब त्यहाँ एकदम लामो सङ्कल्प हुन्छ हेर्नुहोस् यहाँ, त्यो लामो सङ्कल्प त्यसलाई वाक्य मिलाउँदै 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 औरा स्क्यान गर्दै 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 लिएर आएर चाहिँ मेरो जजमानको सुख शान्ति समृद्धि होस् होइन, सारा सम्पूर्ण उसको परिवारको होस्, राम्रो होस् भनेर गाईको अभावमा गौदानको पद्धतिलाई पैसाको रूपमा परिणत गरेको छ।
हो, हो। हो। ए।
त्यो पनि भनौँ न अहिले यो हामीलाई नेपालबाट मात्रै हाम्रो प्रोकास्ट हेर्नुभएको छैन, हामीलाई देशभन्दा विदेशबाट अझ माया गरिराख्नु भएको छ, परदेशबाट हेरिराख्नु भएको छ।
हो, हो, हो।
यहाँ पो सालको पात उपलब्ध छ र हामीले दुनामा राखेर गरेका छौँ त। अब अहिले अस्ट्रेलिया, अमेरिका अथवा कोरिया हाम्रा धेरै आम पब्लिकहरू उता हुनुहुन्छ, कर्म आफ्नो संस्कार संस्कृति अनुसार गर्नुभएको छ।
हो, हो।
तापत्रय विनाशाय भनेर भनिन्छ, तीनवटा ताप भगवान्ले छोड्नुभएको छ। एउटा आदि दैविक, दैवीय ताप, धर्म नगरे के होला, कर्म नगरे के होला। आदि भौतिक, अहिले भौतिक दुनियाँमा तपाईँ हामी बोल्दैछौँ, यो भौतिक दुनियाँले हजुर हामीलाई सम्पूर्ण विश्वमा जोडाउँछ। अनि आध्यात्मिक ताप, आज मैले साधना गरिनँ, आज मैले गायत्री मन्त्र जपिनँ, आज मैले चाहिँ मातापितालाई बिहान उठेर दर्शन गरिनँ, मैले मठ मन्दिरमा गइनँ भने मेरो के होला भने यी तीनवटा ताप छन्। त्यो ताप बोकेर देशमा रहने विदेशमा रहने सम्पूर्ण व्यक्तिहरू यसमा दौडिराख्नु भएको छ। तसर्थ गृह प्रवेश गर्यो, उसै प्रवेश गर्यो भने त आनन्द आएन नि त। आफ्नो संस्कार आफ्नो संस्कृति अनुसार त गर्नै पर्यो। जे हजुर हामीले जानेका छौँ हो, त्यसमा चाहिँ त्यहाँ प्लास्टिकका गिलास होलान्, प्लास्टिकका कचौरा होलान्, अब त्यही प्रयोग गर्नु पर्यो। सालको पात त मरुभूमिमा त पाइँदैन कतारमा त। भनेपछि तपाईँको चाहिँ जुन ठाउँ छ देशे काले छ भनेर भन्छ, देश काल परिस्थिति अनुसार जे छ, तर तिमीले मलाई चाहिँ नबिर्स है, कर्म गर्न चाहिँ नबिर्स भनेर भगवान्ले भन्नुहुन्छ। त्यही पद्धति अनुसार नै गौदानको पद्धति रह्यो, अरू संस्कार संस्कृतिका पद्धतिहरू रहे, अनि त्यही अनुसार नै देश विदेशमा रहनेले आफ्नो कर्म गरेको चाहिँ कर्मको क्रमहरू पाइएको छ।
त्यसले तात्विक रूपमा केही प्रभाव पार्छ गुरु? त्यो हामीले चाहिँ प्लास्टिकको कप राख्यौँ अथवा सालको पात पाएनौँ, सालको रुख पाएनौँ अथवा जलाउने बेलामा अथवा हवन गर्ने बेलामा पाएनौँ भने फरक पार्छ कि पार्दैन? यो यति चाहिँ हजुरले प्रश्न भनिदिनुहोस् न।
हो पक्कै, किन भन्नुहुन्छ भने त्यसमा केही फरक र केही अलिकति अप्ठ्यारा पक्षहरू हुन सक्छन्। भनेकै चिज नहुँदा होइन, सानो उदाहरण दिउँ हाम्रो आम पब्लिकहरूलाई। उदाहरणको क्रममा चाहिँ अब भन अहिले हामीले केही समय भोक लाग्यो भने दुईवटा रोटी खाएर पनि त चल्यो नि त, होइन?
चल्यो।
जस्तै अब भुजै खानुपर्ने अवस्था भएन, त्यसलाई 2-4 घन्टा पछाडि खाए पनि भयो। त्यस्तै भन अब चाहिँ शुद्ध पवित्र, त्यो शुद्धता सालको पातमा शुद्धताको क्रम पाइयो नि त। हो, अब अर्को एउटा म यहाँ जोडिहालौँ, यहाँ एकदम रोमान्टिक विषय छ, किनभने ब्राह्मणहरूलाई टपरे भनेर भनिन्छ क्या, टपरे ब्राह्मण भनेर भनिन्छ।
टपरे ब्राह्मण भनेर यता कता सुने हो, मैले पनि सुने हो।
हो, सुनेको छ क्या यो, अब कर्म गर गर अनि टपरी सोर्ने हो नि, कति लोभी ब्राह्मण भनेर भनिन्छ नि।
ओ हो।
अब किनभने ती ब्राह्मणहरूले नि टपरी कति साइन्टिफिक रहेछ त। अहिले भनौँ न सरकारले प्लास्टिकका ग्लास, प्लास्टिकका झोलाहरूलाई सब ब्यान्ड लगाइसकेको छ, टपरीलाई ब्यान्ड लाउन सकेको छैन नि। सही सर, कसरी होला भनेर होला जिज्ञासा र हाम्रो अडियन्सहरूलाई पनि त्यो जिज्ञासा जाग्न सक्छ। किन टपरी शुद्ध भयो, पवित्र भयो, त्यति मात्र नभएर त्यो फेरि तपाईँको मलको रूपमा प्रयोग पनि भयो, जल्दा पनि जल्यो र अनि तपाईँको चाहिँ शुद्धताको क्रम पनि भयो।
डिस्पोजेबल छ।
बस कति राम्रो छ भनेपछि हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परा कति राम्रो रहेछ त। हो, त्यो भएको हुनाले त्यस्ता शुद्ध चिजमा गरेको कर्म छिटोभन्दा छिटो प्राप्त हुन सक्छन्।
ए
केही अरू चिजहरू अशुद्धताको क्रम रहेछ भने त्यो कम पनि हुन सक्छ, होइन र?
सिधा अर्थमा हामीले सही किसिमले संस्कार पुरा गर्न सक्यौँ भने त्यसबाट प्राप्त गर्ने फल पनि त्यही अनुरूपको हुने भयो। यदि गर्न सकेन भने पनि फल त आउँछ नै, तर अब कति हदसम्म हुन्छ भन्ने कुरा हो।
हो, धेरै र थोरैको क्रममा जस्तै हाम्रो विचारलाई अडियन्सहरूले अत्यन्तै बढी मन पराइदिनु भने हाम्रा भ्युवर्सहरू बढेर जानुहुन्छ, होइन र?
एक्ज्याक्टली, हो।
र विचारलाई मन पराइदिनु भएन, आ यो चाहिँ गफै रहेछ भनेर भन्ठान्नु भने भ्युवर्स कम भएर जानुहुन्छ। तर विश्वास छ यी हाम्रो तपाईँ र मेरो यो कम्युनिकेसनले हाम्रो आम पब्लिकलाई पक्कै पनि राम्रो गर्नेछ र हामी त्यो कोट्याउने पनि अथक प्रयास पनि गर्नेछौँ।
अलिकति प्रसङ्ग मैले अब बदलेँ, किनभने सबैलाई धेरै चासो हुने पूजा अनुष्ठान भन्दा पनि तपाईँको चाहिँ वास्तु, राशि, यो भनौँ न जन्मकुण्डलीमा अझ बढी चासो छ। त्यो प्रायः म पनि त्यस्ता खालका भिडियोहरू आयो भने एकछिन अडिन्छु क्या, थाहा भए पनि नभए पनि, मेरो लागि भए पनि नभए पनि, मलाई आवश्यक भए पनि नभए पनि यो अडिने बानी छ।
हजुर,
यसैलाई अलिकति अगाडि बढाउँ। जस्तो वास्तु, हजुरले पछिल्लो समयमा चाहिँ धेरै नेपालीले सुनेको शब्द, 10-15 वर्ष अगाडि खासै त्यति चर्चा परिचर्चा सुन्दैन थिएँ मैले। अलि 10, 15, 20 वर्ष यता मेरो घरको ढोका मिलेन भनेको छ कसैले, कसैले लौ मेरो टोयलेट नै मिलेन भनेको छ। त्यो एकदमै धेरै वास्तु कन्सियस हामी धेरै भएको छौँ, तर त्यो अनुरूपको फेरि हामीले प्रयोगमा त ल्या देख्दिनँ। फेरि म किन हुन्छ गुरु, यो वास्तु आवश्यक छ वा छैन, अथवा यसलाई हामीले फलो गर्दाखेरि साँच्चीकै यो हदसम्म राम्रो हुन्छ भन्ने त्यो प्रमाणिक केही कुराहरू हजुरसँग छ?
पक्कै छ। यहाँले एकदम अहिले ज्वलन्त हो चाहियो।
पहिला वास्तु के होबाट एकदम छोटकरीमा हजुरले बताउनु।
हजुर, अब यो चाहिँ एकदम ज्वलन्त र एकदम तात्तातो विषयवस्तु हुन त यो परापूर्व कालदेखि नै थियो, सत्य हो
परापूर्वकाल मैले हजुरलाई जोडेको, मैले 2-3 वटा मन्दिरको भिजिट गरेको थिएँ, त्यहाँको पुजारीलाई भेटाएको थिएँ, यो त वास्तु अनुसारले बनाएको हो नि बाबु भन्नुभयो। 500-700 वर्ष अगाडि चाहिँ हामीले बनाउने दरबार घरहरू सबै वास्तु अनुकूल रहेछन्। मेरो घरको झिङ्गटी घर पनि वास्तु अनुसार रहेछ भनौँ, त्यो समयमा भनौँ पुरानो घर 50 वर्ष 100 वर्ष अगाडिका घरहरू त्यस्ता रहेछन्। फेरि हामीले एक टाइम भुसुकै बिर्स्यौँ यो कुराहरू गर्नलाई, फेरि अहिले सुरु भएको छ। त्यो यो कुरालाई अलिकति गहिराइमा हजुरले भन्नु।
एकदम। अब जस्तै वास्तु त सूर्यनारायण भगवान्ले विश्वकर्मालाई चाहिँ जस्तै अहिले विश्वकर्मा हामीले भनेर भन्दछौँ, पूजै पनि गर्छौँ र विश्वकर्मालाई इन्जिनियरिङ भनेर अहिले सजिलो भाषामा पनि भनिन्छ, इन्जिनियरिङ जसलाई हामीले विश्वकर्मा भनेर भन्दछौँ, त्यो नि वास्तुको मेन प्रतीकको रूपमा मानिन्छ।
विश्वकर्मा पूजै पनि गर्छौँ, वैदिक कालको इन्जिनियर।
र अब विश्वकर्मा प्रकाशहरूदेखि लिएर धेरै पुस्तकहरू वास्तुका र भूत बावन भोले बाबा साम सदा शिवजीले पहिलो माता पार्वतीलाई वास्तुको बारेमा ज्ञान दिनुभएको हो। र यसमा वास्तु घाँस, बाँस र कपास, सजिलो भाषामा भन्नुपर्दा कपास तपाईँ हामीलाई आवश्यकता जाडो गर्मीलाई, घाँस अहिले नखाए भरे भोक, भोलि भरे नखाए भनौँ न 22-23 दिनमा हामी स्वर्ग वैकुण्ठ कहाँ जाने हो, होइन?
प्रवास भोलि
र बाँस भनेको वस्तुको मिलान, जसलाई हामीले सजिलो भाषामा भन्नुपर्दाखेरि वस्तुको मिलान, जसलाई पञ्चतत्व, हामी पृथ्वी, जल, तेज, वायु र आकाशको सम्मिश्रताको क्रममा छौँ।
वस्तुको मिलान।
प्रकृतिसँगको सम्मिश्रता रहनु नै वास्तुपरकको मूलभूत सिद्धान्त रहेको छ। यो त भगवान् श्रीकृष्णले पनि गुजरातमा साबरमती किनारमा विश्वकर्मालाई बोलाएर 16,108 गोपनीलाई अलग अलग कोठा र मातापितासहित आफूलाई पनि सबै मन्त्र कहाँ जप्ने, कहाँ खेलकुद गर्ने, कहाँ तपाईँको भान्सा गर्ने, कहाँ के गर्ने भन्ने सारा सम्पूर्ण पनि गरिएको। तर कहिलेकाहीँ तपाईँ हाम्रो बुझाइको क्रमले, गराइको क्रमले यदिले यो कमी भएको महसुस थियो। तर समय छँदैखेरि नै गर्नुपर्ने विधाहरूमा चाहिँ समयभन्दा केही पछाडि बढी उजागर भएको अवस्था छ। ज्ञान भएका व्यक्तिहरूले ज्ञान नदिन सकेको अवस्था र ज्ञान नभएका व्यक्तिहरूले ज्ञान लिन नखोजेको अवस्थाले पनि कतिपय धर्मशास्त्रहरू लुप्त भएको उपस्थिति र वातावरणहरू रहेको छ। र यो कलियुग फेरि त्यस्तै खालको पनि हो। यो कलियुग भन्नेको चाहिँ सद्बुद्धि, सद्ज्ञान, सद्विवेक केही कम व्यक्तिहरूलाई मात्रै आउन सक्छ।
ए।
यो चाहिँ अलिकति मान्छेहरू आधुनिकतामा ढल्दै जाने क्या, तपाईँको चाहिँ आर्टिफिसियल संसारमा जाने भए। जस्तै भनौँ अब यो अहिले हामीले गरिराखेका छौँ, यो पनि त भर्खरै केही समय नै भयो नि आएको त, होइन? अब अहिले एआईको सब जमाना आइसक्यो, यदि भयो आर्टिफिसियलको क्रमहरू रहे र त्यसले गर्दाखेरि वास्तु चाहिँ विशुद्ध विज्ञानसँग एक आपसमा इन्क्लुड भएको सब्जेक्टको रूपमा मानिन्छ। विशुद्ध विज्ञान जुन कि विज्ञान र ज्ञानको जुन सम्मिश्रताको क्रम रहन्छ, ज्ञानबाट विज्ञान निर्मित, विज्ञानबाट चाहिँ तपाईँको चाहिँ वास्तुपरका विषयवस्तुहरूको मिलानको क्रम रहेको छ। र जस्तै अहिले यहाँले एउटा कुरा निकाल्नुभयो झिङ्गटी।
ए ए।
जस्तै अहिले भनौँ न सरकारको अकर्मण्यताको कारणले गर्दा, आफ्नो खुट्टामा आफू टेक्न नसकेको कारणले गर्दा अहिले तपाईँ हामीले चाहिँ यो घर जुन छ नि सिमेन्टेड बनाउनु परेको छ, आयातित चिजहरूको प्रयोग गर्नु परेको छ।
परेको छ,
यदि होइन भने 2072 सालको भूकम्पमा के पशुपतिनाथको मन्दिर ढल्यो? ढलेन।
ढलेन।
अब कतिपय भनौँ धरहराहरू ढले, तर अवधि छ नि त, समय छ, अवधि छ। हो, वास्तुपरक यहाँले झिँगटीको कुरा गर्नुभयो। झिँगटीको छानो हजुरको घरमा लाउँदाखेरि त्यसले वातानुकूलित बनाउने अवस्था रहन्थ्यो।
ए अँ अँ
त्यो पनि माटोको घरमा 18 इन्चको गाह्रोको माटोको घरमा अहिले पनि त राणाहरूले बनाएका बिल्डिङहरू त छन् नि त, चलिराखेकै पनि छन् नि त।
छन्।
कुतुब मिनार भारतवर्षमा कति चलिराखेका छन् त। पुराना देशहरू जस्तै भनौँ न ब्रिटेनमा पनि त चलिराखेकै अवस्था पनि रहेको छ। तर समय त पक्कै आएपछि सबैको मानवको त जानुपर्छ, ब्रह्माको त पालो सकिन्छ, विष्णुको त पालो सकिन्छ भने त्यो त सकिन्छ। हो, त्यस्तैले चाहिँ अब सिमेन्टीको घरमा बस्दा वात रोग हुनु, अर्थात् तपाईँको चाहिँ घुँडाका समस्याहरू आउनु, डिप्रेसनहरू आउनु, वास्तु नमिल्दाखेरि यस्तै खालका समस्याहरू चाहिँ बढी आएको अवस्थाहरू रहेको छ। र त्यो भएर वास्तुको लागि जस्तै ढोका बिग्रिनु, यदि बिग्रिनु, भनौँ अब अहिले भनौँ न अब बढ्दो सहरीकरणको कारणले गर्दाखेरि चाहिँ 2 आना 4 आनामा मान्छे सुखभोगीको कारणले गर्दाखेरि चाहिँ मान्छे एकदमै कुण्ठित भएर चाहिँ रहन थाल्यो। एउटा कोठामा उसले जीवन गुजारा गर्न थाल्यो। एउटै कोठामा चाहिँ तपाईँको शयन गरेको छ, एउटै कोठामा चाहिँ तपाईँको शौचालय छ, एउटै कोठामा तपाईँको चाहिँ भान्सा छ, एउटै कोठामा चाहिँ बच्चाले पढाइ गरिराखेको छ, एउटै कोठामा चाहिँ मातापिता ती शयन गरेका छन्, अरू बच्चालाई चाहिँ प्रोडक्सन गरिराखेका छन् भने के एउटै कोठाभित्र सम्पूर्ण चिज पुग्न सक्छ होला त? पुग्दैन।
पुग्दैन।
तपाईँ हामी गाउँघरमा चाहिँ ठुला ठुला बारीका पाटाहरू हुँदाखेरि घर एउटा कुनामा रुख वृक्षको नजिक भन्दा त्यसको चाहिँ एउटा भनौँ न वातावरण नै शुद्धिकरण भएर आउँछ नि त। हो, शुद्धिकरणबाट जन्मिएको जुन सन्तान जुन छ त्यो सन्तानले चाहिँ भोलि भनौँ न भोलिका दिनमा उन्नति प्रगति गर्न सक्छ। हो, त्यस्तै वास्तुले पनि तपाईँको जीवनलाई जिउने कला सिकाउँदछ। त्यो भएको हुनाले भ्यालीका कतिपय ठाउँहरूमा कोही भनौँ न चाहिँ भ्यालीका दक्षिणतर्फ प्लानिङमा गएर बस्नुभएको छ, कोही पूर्वतर्फ बस्नुभएको छ, कोही उत्तरतर्फ प्लानिङमा म ठाउँ तोकेर नभनौँ, हाम्रो प्रकाशले फेरि ओहो त्यो त त्यहाँ राम्रो रहेछ, त्यो ठाउँ चाहिँ ठिक होला भनेर चाहिँ किन ठाउँ तोक्नु। हो, प्लानिङमा एउटा रुख वृक्ष छ, त्यहाँ पानी पनि छ, यसो बस्ने ठाउँ पनि छ, बुढाखाडा अनि मोटर पार्किङहरू पनि पुगेको छ भने त्यो वास्तुले नै वस्तुको र प्रकृतिको मिलान गर्नु नै वास्तुको मूलभूत सिद्धान्त भएको कारणले गर्दा त्यसमा छिर्दा त धेरै कुराहरू छन्। दक्षिण यमको बास भनिन्छ, दक्षिणतर्फको लागि राम्रो मानिँदैन। उत्तरतर्फ इनर्जी ग्राभिटी बढी गुरुत्वाकर्षण आउने भएको हुनाले उत्तर फर्केको भूमिलाई राम्रो मानिन्छ। पूर्व पूर्वीय दर्शनमा चाहिँ सूर्यनारायणले चाहिँ बिस्तार ब्रह्ममुहूर्तबाट अमृत लिएर आउने हुने भएको हुनाले पूर्व फर्केको घरलाई राम्रो मानिन्छ। अर्थात् टुङ्गेको ठाउँमा नबस्नु भनेर भनिन्छ। अर्थात् घरमा केही रुख वृक्षहरू प्लान्टहरू केही न केही हुन् भनेर भनिन्छ। अर्थात् आगोको ठाउँमा आगो, पानीको ठाउँमा पानी, वायुको ठाउँमा वायु, भर्याङहरू, अर्थात् भान्साको ठाउँमा भान्सा, मास्टर बेडरुमको ठाउँमा मास्टर बेडरुम नै वास्तुको मूलभूत सिद्धान्त रहेको छ।
त्यो नेपाली समाजको परिप्रेक्ष्यमा चाहिँ अब कतिको सम्भव छ या छैन? तपाईँले भन्नुभयो नि हामी त 2 आना 3 आना एउटै कोठामा पुगिसकेका छौँ भनौँ न, कतिपयको बस्ने एउटै कोठामा पनि त गुजारा चल्छ नि। त्यो व्यक्तिले त्यो वास्तु अनुकूल त मिलाउन सक्दैन।
अब यो कसले चाहिँ वास्तु मिलाएर बस्ने, कसले नबस्ने, कि धनीको लागि मात्र हो कि वास्तुशास्त्र भने होइन? अलिक प्रष्ट हजुरले भन्दाखेरि अलिक प्रष्टसँग भनिदिनु पर्ला कि धनीले मात्र वास्तुशास्त्र मिलाउँ, गरिबले नमिलाउँ भने हो कि, अथवा गरिब र धनी अथवा जुनैसुकै वर्गको लागि एउटै हो?
होइन, वास्तु त सूर्यनारायण विष्टामा पनि लाग्छन्, समुद्रमा पनि लाग्छन्, र भनौँ सूर्यले कसैलाई छुट्याएको छ?
छैन।
पानीले कसैलाई छुट्याएको छ? छैन। तर छुट्याएको कसले? तपाईँ हामी मानवले। छुट्याएको कसले? राज्य गर्ने व्यक्तिहरूले, फुटाऊ र राज गर भन्ने नीतिले। तर गरिब र धनीको लागि वास्तु कहिल्यै पनि तपाईँको छुट्याएको अवस्था छैन। किनभने त्यो व्यक्ति आज गरिब होला, त्यो व्यक्ति भोलि अवश्य पनि अमिर हुन्छ। त्यो अमिर आज छ होला, त्यो व्यक्ति भोलि गरिब पनि हुनसक्छ। किन? उसले सत्कर्म गर्न सकेन अथवा भएको सम्पत्तिलाई सही तरिकाले परिचालन गर्न सकेन भने त्यो सम्पत्ति त शुद्धिकरण गर्न सकेन भने त्यसको कुनै पनि कामै रहेन नि। हो, त्यो भएको कारणले गर्दाखेरि वास्तु सबैको लागि बराबर छ। तर अघि भने जस्तै कतिपय एउटै कोठामा पनि वास्तु मिलाएर बस्नुपर्ने यो अहिले कमर्सियल जमानामा सुखभोगीको कारणले गर्दाखेरि त्यो व्यक्तिको मानव पहाडको कुनै पनि ठाउँमा त उसको 25-30 रोपनी जग्गा त छ नि त, ठाउँमा पो भएन त, उसको त त्यो ठाउँमा त छ त। तर के गर्ने, सन्ततिहरूको कारणले गर्दा, माइग्रेसनको कारणले गर्दाखेरि अर्थात् ठाउँ चाहिँ परिवर्तनशील छ, यो मुभमेन्टेबल। जस्तै तपाईँ हामी कहाँबाट आयौँ, कसरी तपाईँको चाहिँ बढ्दै गयौँ, अब कसरी तपाईँको चाहिँ माइग्रेसन हुँदै गयौँ, यदि हुँदै गएको कारणले गर्दाखेरि वास्तु गरिबको लागि पनि बराबर, धनीको लागि पनि बराबर र सबैको लागि बराबर रहेको छ।
मैले अब यो हजुरले भनिरहँदा मेरो मनमा प्रश्न चाहिँ, सबै चिज त मिलाउन सकिन्न, यो संसारमा सबै चिज दुरुस्त बनाउन नसकिएला, तर एकदमै जान्नै पर्ने र मिलाउनै पर्ने तीनवटा जति वास्तुका नियम भनिदिनुहोस् न, मैले पनि फलो गर्न सकौँ अथवा सामान्यभन्दा सामान्य मान्छेले पनि फलो गर्न सकोस्।
फलो गर्न सकोस्। एकदम सही कुरा हो। वास्तुका करिब करिब यसो गरौँ, तिनवटा होइन चारवटा लिएर जाउँ।
हुन्छ।
किन चारवटा दिशा, पूर्व पश्चिम उत्तर दक्षिण हो, चारवटा दिशा।
उत्तर दक्षिण, चारवटा।
अनि त्यसमा पनि जस्तै अब अरू चारवटा विदिशा भनिन्छ, ईशान, आग्नेय, नैऋत्य, वायव्य, यी आठवटा।
ल,
अनि एउटा केन्द्र भाव, केन्द्रलाई चाहिँ ब्रह्मस्थान जसलाई सेन्टर पोइन्ट भनेर भनिन्छ हो। यसको बारेमा मिलाउनै पर्ने विषयवस्तुहरू भनेको वास्तुको परखमा एउटा भान्सा, जसलाई आधुनिक भाषामा किचन, भान्सालाई चाहिँ पूर्व र दक्षिणको जसलाई अग्निकोण भनेर भनिन्छ, अग्नितत्व।
किचन,
अग्नितत्वमा अग्निकोण भइदियो अर्थात् भान्सा भइदियो भने सर्वोत्कृष्ट हुन्छ, नम्बर 1।
एक
नम्बर 2, अब पूर्व र उत्तरको भाग जसलाई हामीले ईशान, नर्थ इस्ट भनेर भन्दछौँ, ईशान देवस्थल जहाँ जल तत्त्वको स्थान रहन्छ त्यहाँ भनेको स्टडी रुम पढाइको लागि, त्यहाँ भनेको जुन पथपन्थमा चले तापनि, भनाइको तात्पर्य हजुर बौद्ध मार्गी हुन सक्नुहुन्छ, म हिन्दू मार्गी हुनसक्छु, या अर्को जैन हुनसक्छ, या अर्को क्रिस्चियन हुनसक्छ, या अर्को मुस्लिम हुनसक्छ। उसको आफ्नो प्रार्थना गर्ने स्थल भनेको चाहिँ नर्थ इस्ट ईशान कोणमै हुनुपर्दछ।
पर्दछ।
यो दुईटा भए। तेस्रो, जस्तै उत्तर र पश्चिमको वायु तत्त्व, वायव्य कोण एक तलाबाट अर्को तला जानको लागि चाहिँ त्यहाँ भर्याङ निर्माण भएको खण्डमा सर्वोत्कृष्ट मानिन्छ। र तेस्रो, अब घरमा त घरमुली कोठा त चाहियो, यो निर्माण भइसकेपछि एउटा भान्सा पनि बन्यो, एउटा हजुरको चाहिँ भर्याङ पनि बन्यो, एउटा पूजास्थल अर्थात् स्टडी रुम पनि बन्यो, सबै भइसकेपछि अब शयन कक्ष पनि चाहियो।
चाहियो,
दक्षिण र पश्चिमको जुन कर्नर रहन्छ जसलाई हामीले नैऋत्य कोण भनेर भन्दछौँ, हो त्यो मास्टर बेडरुमको लागि, घरमुलीको शयन कक्षको लागि सर्वोत्कृष्ट कोणको रूपमा मानिन्छ। यी चारवटा भए। त्यो हुने बित्तिकै खाएको चिज अनि कहिलेकाहीँ त त्यसलाई खाएका चिजहरू पनि त छोड्नु पर्यो, विसर्जन गर्नु पर्यो नि त।
विसर्जन गर्नु पर्यो।
हो, विसर्जन गर्ने ठाउँ भनेको चाहिँ दक्षिण र पश्चिमको कर्नर जसलाई हामीले अशुद्ध स्थान भनेर भन्छौँ।
ए,
दक्षिण जस्तै यमको र शनिको भएको हुनाले शौचालयहरू निर्माण गर्दा दक्षिण र पश्चिमतिर गर्न पायो भने चाहिँ वास्तुअनुसार सर्वोत्कृष्ट हुन्छ। यति मिलाउनु नै वास्तुको मूलभूत सिद्धान्त रहन्छ।
यति चाहिँ ख्यालै गर्नु पर्यो।
अत्यन्तै ख्याल गर्नुपर्छ
यो वास्तु नमिलेर पिर्छ भन्छन् नि, के हो यो? यो पिर्ने अथवा केही दोष लाग्छ?
पक्कै पनि। किन भन्नुहुन्छ भने आगोको ठाउँमा लिएर गएर यदि हजुर आफूले शयन बनाइदिनु भने त त्यो मान्छेको त प्रेसर त बढ्यो नि त।
प्रेसर बढ्यो नि। अग्निकोण जस्तै यही रुमको विषयमा यसमा अग्नि स्थानमा यदि हामी बसेर केही गऱ्यौँ भने हिट हुन्छ क्या मान्छे, बेला बेलामा हिट हुन्छ। र अब यो चाहिँ अहिले हामी जुन कोणमा बसेका छौँ यो नर्थ इस्ट ईशान कोणमा, अब ईशान कोणमा चाहिँ म अलिक कुल भएछु, हजुरलाई अलिक बढी पसिना आएको छ होइन, प्रभाव छ, केही प्रभाव छ हो।
त्यसको नि प्रभाव छ,
त्यसले गर्दाखेरि चाहिँ यो ईशान कोण यो जल तत्त्वको स्थान हो। पक्कै आगो ठाउँमा पानी र पानीको ठाउँमा आगो, अर्थात् हजुरको चाहिँ नर्थ इस्ट कोडमा यदि शौचालय ईशान कोणमा हो भने त्यो घरमा 100% क्यान्सर भएर जान्छ।
यो प्रुभन कुरै हो अथवा हजुरले अनुभवले भन्नुभएको?
एकदम त्यो त अब किनभने होइन, अनुभव होइन, अनुभव त छ। जस्तै हामीले 4 कक्षादेखि नै यही विषय चाहिँ संस्कृत पढ्दै आइयो, प्रोफेसनल रूपमा 20-25 भनौँ न 22-25 वर्ष भइसक्यो होइन। जहाँ हामी जान्छौँ ईशान कोणमा नथाहा पाइकन कति त्यस्ता धेरै रिजल्टहरू छन्, हामीलाई आम जनमानसले यो अनुहारदेखि चाहिँ बुझ्नुहुन्छ। त्यो भने ईशान कोणमा टोयलेट हुनु भनेकै क्यान्सरको सङ्केतको रूपमा मानिन्छ। र अर्को वास्तु पुरुषको मुख हुन्छ ईशानमा, मुखमा लिएर गएर दिशा पिसाब गरेपछि त क्यान्सर नभए के हुन्छ त्यहाँ? नम्बर 1। र न त्यसलाई अर्बुद रोग भनेर भनिन्छ क्यान्सरमा नेपाली अर्बुद। र अनि उत्तरतर्फ यदि टोयलेट भएको खण्डमा त्यो घरमा कहिले पनि लक्ष्मी टिक्दिनन्।
ए फेरि अर्को
उत्तर कुबेरको वासस्थान हो त्यो। कुबेरको वासस्थानमा गएर फेरि यदि त्यस्तो खालको टोयलेट भएको खण्डमा त त्यो लक्ष्मी त भाग्ने भइन्। यदि पूर्वतर्फ ब्रह्मा विष्णु महेशको वासस्थान हुने ठाउँमा यदि टोयलेट गएर बसेको रहेछ यदि भने त्यहाँ भनौँ न घरमा कलह, रिस, डाहा, कोही माथि कसैको डर हुँदैन, डर भन्ने त्रास भन्ने हुँदैन। पतिसँग पत्नी लडाइँ, पत्नीसँग पतिको लडाइँ, अथवा बच्चा सन्तानसँग लडाइँ। त्यो भएर पूर्वको स्थानमा पनि शौचालय हुनु अनुपयोगी मानिन्छ। त्यो अशुद्ध चिज यी कोडहरूमा हुनु वास्तुअनुसार राम्रो मानिँदैन।
ए भनेपछि हामीले चाहिँ वास्तु मिलाउन सकेदेखि आफ्नो जीवनयापन जिन्दगी अलिकति सहजता भनौँ न। अब कर्म त गर्नुपर्छ, अघि हामीले कर्मको कुरा सुरुवातमै गऱ्यौँ, धर्म कर्मको कुरा। यति भयो भने कम्तीमा सहज रूपमा जिन्दगी जिउने एउटा बाटो चाहिँ तय हुन्छ।
पक्कै पनि, किनभने चाहिँ वास्तु नै जीवनको एउटा कला हो। वस्तुको मिलान गर्नु नै त्यो कलाको पक्ष र परिस्थिति हो। त्यो कलाले तपाईँ हामीलाई एउटा जिउने शिक्षा दिन्छ। त्यो शिक्षा नै वास्तुपरक इन्जिनियरिङ मानिन्छ।
मानिन्छ। यो साइन्टिफिकली पनि वास्तु चाहिँ जोडिया छ, साइन्ससँग पनि जोडिया छ।
अत्यन्तै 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 विज्ञान जो छ एकदम विज्ञान परक नै हो नि। जस्तै औरा स्क्यान जसलाई अहिले आधुनिक भाषामा भनिन्छ, इनर्जी भनौँ ग्राभिटीको गुरुत्वाकर्षणको ग्राभिटी लिनु, त्यो वास्तुको मूलभूत सिद्धान्त रहेको छ।
हो। ए अलिकति म यसमा दुईवटा प्रश्न फेरि थपेँ। जस्तो हामीले वास्तु मिलाउने भन्ने कुरा त छँदैछ, यसमा जस्तो मैले हजुरलाई प्रश्न गर्न खोजेको वास्तुको त गहिराईमा पुग्नको लागि त्यसका लागि अझ जानेको बुझेको गुरुसँगै बसेर कुरा गर्नु पर्ला अथवा केही हामी गर्दैछौँ भने गुरुसँग सोध्नु पर्ला। सामान्य रूपमा हेर्दाखेरि पनि जस्तो हामी घर बनाउँछौँ, घर पूजा लाउँछौँ, गाडी किन्छौँ, गाडीलाई पूजा गर्छौँ, मोटरसाइकल अथवा जे कुराहरू हामी जोड्छौँ त्यसलाई सम्बन्धित मन्दिरमा गएर पूजा गर्ने अथवा पण्डित बोलाएर पूजा गर्ने प्रचलन छ। यसको केही अर्थ छ? जस्तो मानौँ न एउटा गाडी किनियो, गाडी मैले नरिवल फोडेर चाहिँ त्यसलाई नरिवल पानी चढाएँ, अथवा हामी अष्टमीको दिन अथवा नवमीको दिन दसैँमा हामीले चढ्ने गाडी, साइकल, घोडा जे जे छ भनौँ न, काट्ने भाँडाकुँडा सबै पूजा गर्छौँ। कि यसको त्यो कनेक्सन छ यी कुराहरूको?
पक्कै पनि, किन भन्नुहुन्छ भने हाम्रो हिन्दू संस्कृति संस्कार वसुधैव कुटुम्बकम, अर्थात् सबैको सम्मान गर, सबैको इज्जत गर, सबैको प्रतिष्ठा गर, सुरमुनिदेखि भुसुनासम्म। जस्तै भनौँ न हामीले कागको पूजा पनि गर्छौँ, कुकुरको पूजा पनि गर्छौँ, गाईको पूजा पनि गर्छौँ होइन।
गर्छौँ।
र त्यति मात्र नभएर भनौँ न हाम्रो जात धर्म वर्ण व्यवस्था जुन छ नि, वर्ण व्यवस्थामा हामीले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको शुद्ध हामी पूजापाठ गर्छौँ।
गर्छौँ।
त्यो सम्मान हो। त्यस्तै त्यो विश्वकर्माको सम्मान हो। हजुरले मोटर लिएर आउनुभयो, मन्दिरमा लिएर जानुभयो, पूजा गर्नुभयो, नरिवल माता पार्वतीको स्तनको रूपमा मानिन्छ।
ए
माता पार्वतीको स्तन नरिवल, त्यो नरिवल फुटाउनु भनेकै हे विश्वकर्मा तपाईँलाई कुनै चोटपटक दुर्घटना तपाईँलाई मलाई नदिनुहोस्, मैले तपाईँलाई अब चढ्दैछु, तपाईँलाई मैले प्रयोग गर्दैछु, जसलाई हामीले सारथीको रूपमा ल्याएका छौँ नि, जहाँ जानु पर्यो सारथी।
नरिवल
जसरी भगवान् श्रीकृष्णका घोडाहरू चाहिँ सुग्रीव आदि गरेका जुन नाम गरेका घोडाहरू जुन थिए, हो ती घोडा ऊ बेला सारथी थिए। अहिले हाम्रो सारथी चाहे साइकल होस्, चाहे हेलिकप्टर या जहाज होस्, त्यो सारथी भयो।
किन नहोस्।
त्यो हाम्रो विधिअनुसार वैदिक विधिले गर्ने एउटा पूजा, अर्थात् तपाईँको चाहिँ अरू पद्धतिहरूले गर्ने आफआफ्नो पूजा चाहिँ त्यसको सम्मान गरिएको हो। त्यो सम्मान गर्नु हाम्रो संस्कार र संस्कृतिमा रहेको कारणले गर्दा मोटर गाडी पूजा गर्नै पर्छ।
ए यो आवश्यक कुरै हो,
यो आवश्यक पनि विषयवस्तु भयो। सालमा एकचोटि
यसो हेर्दा कहिलेकाहीँ मान्छेले चाहिँ गाडी देखाउनलाई चाहिँ पूजा गरेछ भनेर भन्छन् नि त, के हो त्यो, यसले देखाउनलाई गर्यो होइन, फेसबुकमा हाल्नलाई गर्यो भन्ने पनि भन्छ नि त।
होइन होइन त्यो होइन, उहाँहरूको त्यो सोचाइमा एकदम भनौँ न मुन्ड मुन्ड पानी कुण्ड मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भनिन्छ नि।
पानी
आफआफ्नो विचार, आफआफ्नो भावना, आफआफ्नो त्यो एकदम गर्न पाइन्छ। तर कस्तो भन्नुहुन्छ भने त्यसको सम्मान भयो नि, साइकलको सम्मान भयो होइन, जस्तै क्यामेराको क्यामेराको सम्मान भयो, मोटरको सम्मान भयो, सबै चिजको एउटा सम्मान नै गर्नु नै पूजापाठको पद्धति जुन रहेको छ त्यो देखाउनलाई चाहिँ त्यो होइन भन्नुपर्छ।
आवश्यकै छ भन्नुहुन्छ हजुरले भन्नुपर्दा, आवश्यक छ यो।
आवश्यकतै छ, हो आवश्यक छ। किनभने त्यहाँ गयो भगवान्सँग समर्पण भयो, मठ मन्दिरमा गएर समर्पण भयो, समर्पण भावका साथ अगाडि बढ्यो भने त पक्कै पनि राम्रो भयो नि त।
ए निकै रमाइलो भइरहेको छ आजको यो बसाइमा। मैले यति धेरै कुराहरू ज्ञानको दायरा बढाएको छु, यति धेरै मेरो ज्ञानको कुराहरू पनि बढ्दैछ। अब अलिक प्रसङ्ग बदलौँ। प्रसङ्ग चाहिँ कहाँनिर पुगौँ भन्दा बिहान उठ्ने बित्तिकै मेरो आँखा, मेरो ध्यान चाहिँ राशिफलतिर जान्छ। सायद पत्रिका होस्, पत्रिका भेटायो भने पत्रिकामा हेरिहाल्छु, होइन भने मोबाइलबाट पनि हेर्छु।
चाहे मोबाइल होस् चाहे पत्रिका होस्। हजुर
कहिले गुरुको नि खोज्छु, गुरुले भन्नुभयो केही भएको छ कि भनेर खोज्छु होइन। मतलब हामी यति धेरै कन्सियस भयौँ कि एकदमै धेरै आकर्षित भयौँ राशिफलप्रति। म मात्र होइन, मैले मेरो साथीभाइ पनि हेर्छु, इभन मेरो छोरीलाई, सानो बच्चा बच्चीलाई पनि हेर्छु, तिनीहरू समेत आकर्षित छन् यो राशिफलप्रति। गुरु के यो आकर्षण छ, तर राशिफल हेरेको कुरा कहिल्यै मिल्दैन फेरि मेरो।
हो।
आज एउटा भनेको छ, पहिला पहिला रेडियोमा सुन्दाखेरि आज पानी पर्छ भनेर पानी नपरे जस्तै हुन्छ क्या मलाई चाहिँ। राशिफल हेर्छु, आज लाभ भनेको छ, लाभै हुँदैन। के हो त, कसरी निर्माण हुन्छ, यसको संरचना के हो? र मैले त्यो बिहान हेर्ने पत्र पत्रिका अथवा मेरो राशि हेरेर मेरो कुराहरू अथवा मलाई हुने कुराहरू मिल्छन् मिल्दैनन्, अथवा साँच्चीकै राशि कसरी हेर्नुपर्छ? हजुरले अलिक मेन ढङ्गबाट पहिला राशिफल के हो बाट सुरु गर्नु पर्ला।
हस्, अब यहाँले एकदम अहिलेको समयको लागि समय सान्दर्भिक राशिफलको यहाँले कुरा जोड्नुभयो। राशिफल हो, बिहान उठ्ने बित्तिकै सबैलाई इच्छा हुन्छ। अब अहिले त मोबाइल एपहरूद्वारा फुत्त फुत्त ट्युन टुन्न टुन्न गइराखेका अवस्थाहरू पनि छ। अब राशिफल तयारी गरेर दिने व्यक्ति कस्तो हुनुहुन्छ, अर्थात् भनौँ न त्यसमा पनि बढी फरक पर्ने अवस्थाहरू पनि रहन्छ। र राशिफल चाहिँ यो रेन्डमली रूपको चिज रहेको छ। यहाँले एउटा ठ्याक्कै प्रश्न सोध्नुभयो, आज पानी पर्छ भनेर कसैले भनिदियो, अर्थात् तपाईँको चाहिँ आज मिष्टान्न भोजन हुनेछ भनेर कसैले भनिदियो, त्यो सबैलाई नमिल्न पनि सक्छ।
ए अँ अँ
तर राशिफल भनेको चाहिँ रेन्डमली पूर्व मेचीदेखि पश्चिम महाकाली, फेरि देश हाम्रो लामो छ, पानी फेरि पूर्व पऱ्यो भने त सायद पूर्वको धनुराशिलाई त मिल्यो नि, फेरि मिल्यो नि होइन।
मिल्यो।
अब अर्थात् तपाईँको चाहिँ मध्य भागलाई नमिल्ला, पश्चिमलाई मिल्न सक्छ।
अँ
त्यो चाहिँ एउटा रेन्डमली रूपको, अर्थात् भनौँ न 12वटा राशि छन्, हामी करिब करिब तपाईँको करोडौँ छौँ, अर्थात् अब अर्बौँको रूपमा छौँ नि त, सबैलाई सबै कुराहरू नमिल्न सक्छ, नम्बर 1।
अँ
र नम्बर 2, अब यहाँले राशिफलको निर्माणको क्रमको पक्षमा राशिफल चाहिँ हामीले 3 तरिकाले निर्माण गर्ने गर्छौँ। दैनिकी राशिफल, जस्तै दैनिक राशिफललाई चाहिँ हामीले चन्द्रमाको मुभमेन्टलाई लिन्छौँ, किनभने पृथ्वीलाई चन्द्रमाले 2.5 दुई दिन बराबर सर्र घुम्ने भएको कारणले गर्दा पृथ्वी तत्त्वबाट निकटस्थ रहेको चन्द्रमाको आधारमा एउटा राशिफल तयारी गरिन्छ दैनिकको। अर्को एउटा हामीले मासिक राशिफल तयारी गर्ने गर्छौँ। मासिक राशिफल गर्दाखेरि चाहिँ सूर्य भयो, मङ्गल भयो, शुक्र भयो, बुध ग्रह भए, यिनीहरूलाई साथमा लिएर मासिक राशिफल दिने गर्दछौँ।
ए
र अनि साथै वार्षिक राशिफल शनि, राहु, केतु, बृहस्पति यी ग्रहहरूलाई लिएर गर्ने गरिन्छ। अब यसमा यहाँको अर्को प्रश्न उठ्न सक्छ, किन चन्द्रमाले चाहिँ भनौँ न साप्ताहिक अर्थात् दैनिकी अर्थात् तपाईँको चाहिँ साप्ताहिक अथवा मासिक भन्दा सूर्यलाई पृथ्वीले घुम्न 1 महिना लाग्दछ। त्यो भएको हुनाले 1 महिनाको राशिफल त्यसरी चाहिँ सूर्यको गति सँगसँगै मङ्गलको त्यस्तै रहन्छ, शुक्रको, उनीहरूले राशि परिवर्तन गर्दाखेरिको अवस्थामा नै लिएर गइन्छ। र राशि जसरी हाम्रो वैदिक विधि अन्तर्गत राशि अनुसार महिना निर्माण भएको छ।
ए
वैशाखलाई मेष राशिको महिना मानिन्छ, वृष राशिको महिना जेठलाई मानिन्छ। र अनि त्यसै गरी वार्षिक राशिफल चाहिँ जस्तै बृहस्पतिदेखि लिएर शनि, राहु, केतुहरूले चाहिँ 13 महिना, 18 महिना, 30 महिनाको गतिमा हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी राशिफलहरू निर्माण हुन्छन्। र अब राशिफल एकुरेट रूपमा मिल्नलाई भने अलिकति गाह्रो चाहिँ पक्कै पनि हुन्छ, किनभने 2.5 दिन बराबर घुम्दाखेरिको पक्षमा 12 राशिमा अरू ग्रह कहाँ कहाँ पुगिराखेका हुन्छन्, के के भइराखेका हुन्छ। फेरि मानौ त्यो राशिफल सूर्योदयलाई आधार मानेर पो बनाइएको छ कि मध्याह्नलाई आधार बनाएर पो मानिएको छ कि या तपाईँको चाहिँ रात्रिकालीनलाई पो आधार मानेर बनाइएको छ।
ए
अनि त्यसमा नमिल्नुको अर्को के छ भने ल्याङ्गिच्युड, अक्षांश र देशान्तरको क्रम रहन्छ।
ए
जस्तै यहाँबाट त्यही राशिफल यहाँले मैले तयारी गर्नु पर्यो भने झापाको टाइममा तयारी गर्दा 7.5 मिनट अगाडिकोमा तयारी गर्नु पर्यो।
अँ
यहाँबाट हामीले महेन्द्रनगर नेपालको सबभन्दा ढिलो सूर्य उदय हुने ठाउँमा चाहिँ 23 मिनट ढिलोकोमा चाहिँ राशिफल तयारी गर्नु पर्यो।
ए
जहाँ कि तपाईँको चाहिँ अब अहिले भनौँ न हामीले त रेन्डमली रूपमा मात्रै पञ्चाङ्गले दिएको छ नि त। अब अहिले त्यस्ता एपहरू निर्माण भइराखेका छन् जुन कि ठाउँको अक्षान्तर देशान्तर भनौँ न चाहिँ काटेर अहिले निक्लिन लागेको अवस्था छ।
अँ
त्यसले पक्कै पनि मिल्छ र त्यो हेर्नु मानव जाति स्वार्थी पनि छ, आफ्नो लागि मानव जे पनि गर्न तयारी छ।
ए अँ अँ
चाहिँ मेरो बिहान चाहिँ आज पैसा आउनेछ, अर्थात् दाम्पत्य जीवनमा सुख हुनेछ, अर्थात् धार्मिक कार्यमा सरिक हुनेछ, अर्थात् तपाईँको चाहिँ भनौँ न रोकिएका काम बन्नेछन्, मुद्दा मामलाबाट उन्मुक्ति प्राप्त हुनेछ भनेर लेखिदियो भने एक त राशिफलबाट चाहिँ पोजिटिभ इनर्जी आउँछ।
हो
किन भन्नुहुन्छ भने त्यहाँ नराम्रो लेखिदियो भने त्यो नेगेटिभ इनर्जी हुन्छ। किनभने कालेलाई काले भन्यो भने रिसाउँछ क्या तपाईँको चाहिँ नि, होइन?
अँ
अनि तपाईँ गोरे सेतोलाई गोरे भन्यो भने रिसाउँछ क्या मान्छे, त्यस्तो खालको प्रकृतिको छ। त्यो भएको कारणले गर्दा चाहिँ अलि हामी सम्पूर्ण ज्योतिषीहरूले चाहिँ सकेसम्म मानवहरूलाई चाहिँ आम पब्लिकहरूको लागि नेगेटिभ नदिउँ, पोजिटिभ दिनुपर्छ है भन्ने हाम्रो त्यो सोच विचार पनि बढिरहन्छ।
ए भनेपछि अब यसरी बुझौँ न यसलाई अझ विहीन रूपमा। राशिफल दैनिक रूपमा आउने, साप्ताहिक रूपमा आउने, आफ्नो राशिफलको हिसाबले राशि अनुसारले हेरिन्छ, त्यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। साँच्चीकै मिलाउने हो भने त मेरो जन्मकुण्डली लिएर आउनु पर्ला नि, अथवा मेरो चिना टिप्पण हजुरलाई देखाउनु पर्ला नि त।
हो, पक्कै पनि त्यो सम्पूर्ण कुराहरू मिलान गर्नको लागि चाहिँ हामीले आफ्नो जन्ममिति समय अनुसारको चाहिँ के छ, कसो छ, के छ, के गर्दा राम्रो होला, कस्तो वस्त्र लाउँदा राम्रो होला, कता फर्केर हिँड्दा ठिक होला, अर्थात् यो यो दिनमा यो यो ग्रहहरू आउँदैछन्, यति वर्षमा यस्तो हुँदैछ, सन्तानको शिक्षा के छ, देश विदेश कस्तो छ, आमा बुवाको स्वास्थ्य कस्तो बल्ला, यो खड्को बेला हुनसक्छ भन्ने कुरा चाहिँ जन्मपत्री अर्थात् चिनाले, सजिलो भाषामा चिनाले चाहिँ त्यो जानकारी गराउने गर्दछ।
ए पहिला पहिला एउटा मैले सानो बेलामा देखेको के वर्षको एकचोटि जन्मदिनको बेलामा चिना गुरुहरूलाई देखाउनु भन्ने खालको एउटा प्रचलन जस्तो थियो। अहिले हजुर त्यसैमा प्र्याक्टिस गरिरहनु भएको छ होइन?
हजुर
लोचन एस्ट्रो खोलेर हजुरले चिना टिप्पण बनाउनेदेखि लिएर धेरै कर्महरू गरिराख्नु भएको छ। यो जस्तो मैले मेरो बारेमा थाहा पाउनुको लागि मेरो चिना नै आवश्यक हो कि, अथवा मेरो जन्ममितिले मात्र बताइदिन्छ कि, अथवा म जन्मेको समयले मात्र बताइदिन्छ कि, के हो? हजुरले हेर्दाखेरि त जन्ममिति मात्र हुँदाखेरि पनि धेरै कुरा भन्न सक्ने हुँदो रहेछ। त्यो अब त्यहीँबाट पनि निर्माण हुन्छ होला आजकल। के हो गुरुले यसलाई अलिकति अलिकति प्रष्ट रूपमा, चिना टिप्पण नहुने पनि अघि त हामीले कुरा गऱ्यौँ नि, कतिपयको त चिना टिप्पण बनाउने प्रचलनै छैन भन्नुहुन्छ, उहाँहरूले कसरी हेर्ने त्यो राशि अथवा कसरी आफ्नो बारेमा थाहा पाउने, यसलाई अलि अलि अलिक गहिराइमा पुगेर भनिदिनुहोस् न।
हजुर हजुर। हस्, एकदम। अब जन्मपत्री जन्मदाखेरिको समयको आधारलाई जन्मपत्री जम्मा कुण्डलीहरू निर्माण गर्दा तीन प्रकारले निर्माण गर्न सकिन्छ। एउटा जन्मपत्री निर्माण गर्दाखेरि चाहिँ गर्भको गर्भे चिना भनेर भनिन्छ।
गर्भे चिना
जस्तै भनौँ न आजको दिनमा यति बजेर यति मिनटको शुभ साइदमा पति पत्नी सँगै बस्दाखेरिको अवस्थामा चाहिँ सन्तान राम्रो हुनेछ भनेर एउटा शुभ साइद दिने प्रचलन छ। जस्तै अनि त्यो साइदको एउटा चिना बन्छ। त्यतिखेर चाहिँ गर्भधारण भयो मानौ, अब सन्ध्याकालीन 9:35 शुभ साइद छ, त्यो बेलामा गर्भधारण भयो, धुपबत्ती सबै शङ्ख घण्टा आदि बजाउने, ब्राह्मणहरूले स्वस्ति वाचन गर्ने र सुयोग्य सन्तति प्राप्त हुनको लागि त्यो सिस्टम अहिले पनि कतिपय राजा महाराजाहरू अर्थात् तपाईँको चाहिँ उच्च कोटिका खानदानमा चलेको छ, चलेको छ।
अहिले पनि चलिरहेछ, यो मैले पहिलोचोटि सुन्दैछु फेरि।
हो, यो चलेको छ। यसको लागि कतिपय पूजापाठ गुरुवर्गहरूले हो।
गर्भधारणकै समयमा पूजापाठ गर्ने
त्यो भएपछि नि जति मानौँ न यहाँले खोर्सानी रोपेको ठाउँमा त उखु त फल्दैन नि त, उखुको ठाउँमा उखु नै हुन्छ, खोर्सानीको ठाउँमा खोर्सानी नै हुन्छ।
फल्दैन।
र यदि अल्कोहल खाएर चाहिँ बच्चा माछा मासु खाएर भनौँ न अभक्ष्य चिज भनौँ न खाएर बच्चा पैदा गर्यो भने त्यो जन्मिँदैखेरि पनि जन्मिसकेपछि रिसाहा र उग्र स्वभावको भएर आउँछ नि त ऊ त। भनेपछि गर्भाधारणको समय नै शुद्धिकरण गरेर गर्भाधारण भयो भने त्यो पवित्र गर्भाधारणको चाहिँ मानिन्छ। र हाम्रो नीति धर्मशास्त्रहरूले शारीरिक सम्बन्ध राख्नलाई पनि अमुक अमुक दिन अर्थात् यही महिनामा यति दिनहरू छुट्याइएको छ।
छ।
जुन काल बेला चक्र कहिले पनि छुट्याइएको छैन। एक त्यसलाई गर्भाधारण गर्भी चिना भनेर भनिन्छ, त्यो हामीले अहिले पनि बनाइराखेका छौँ, नम्बर 1। र नम्बर 2 अर्को एउटा चाहिँ तपाईँको प्रसूत वायु भन्ने हुन्छ, जुन कि त्यो बच्चा जन्मिनुभन्दा अगाडिको चाहिँ एउटा वायु चल्छ, त्यो चाहिँ आमाको योनिबाट जुन चल्छ हो, त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रसूत वायु चिना भनेर एउटा बनाइन्छ।
ए
र अर्को बच्चा उत्तानापाद अर्थात् उत्तानो भएर जन्मिन्छ, जन्मिसकेपछि टिप्पणी रूपमा समय लेखिन्छ हो, सुन्नुभएको हो, त्यो एउटा चिना बनाइन्छ।
समय लेखिन्छ, टिप्पणी। यहाँसम्म चाहिँ सुने हो मैले।
अहिले करिब करिब 99% चिना भनेको चाहिँ जुन जन्मिसकेपछि हस्पिटलमा जन्मियो भने नर्सहरूले टिप्पणी लगाइदिनुहुन्छ, पहिला बर्थ सर्टिफिकेट दिनुहुन्छ हो।
बर्थ सर्टिफिकेट त्यही त हो त्यो।
पहिला चाहिँ टिप्पणी लगाउने जन्मिने बित्तिकै अब सबैजना एकाडेमिक हुनुहुन्न थियो पहिला, ए भनौँ न पढेको भनौँ न। यसमा चाहिँ फेरि ज्योतिष विधामा ब्राह्मणले मात्रै गर्ने कर्म होइन यो जुन जात, जुन धर्म, जुन वर्ण, जुन लिङ्ग सबैले गर्न मिल्छ। यसमा चाहिँ तपाईँको चाहिँ नि कर्मकाण्ड पनि फेरि सबैले गर्न मिल्छ, त्यसमा पनि क्राइटेरियाहरू रहेका छन्। हामीले जस्तै छोरी मान्छेलाई चाहिँ रजस्वला भएको 7 दिनबाट 21 दिन पर्यन्तसम्म पुराण गर्न मिल्छ, अर्थात् तपाईँको चाहिँ ज्योतिषीय कार्यहरू गर्न मिल्छ। रजस्वला हुने बेलामा त्यसलाई बन्द गर्नुपर्छ, रजस्वलाका 5 दिनसम्म बार्नुपर्ने अवस्था, 4 दिन बार्ने, 5 दिनदेखि चाहिँ पितृकार्यहरू, 7 दिनदेखि देव कार्यहरू रहेका छन्। यस्ता यस्ता खालका प्रकृति र ती विधानहरू जुन जुन रहेका छन्, त्यस्तै 3 प्रकारका चिनाहरू निर्माण हुन्छन्। र अब अहिले अक्सर त्यो रहेको छ। र अनि त्यसमा चाहिँ एउटा छैटीका दिनमा विशुद्ध षष्ठिका देवी भनेर भनिन्छ, त्यो चाहिँ सुत्केरी अवस्थामा पनि खान पाउने, बेलुकाको समयमा जस्तै कलम राखिदिने, कपी राखिदिने, दियो बाल्ने होइन, भावीले आएर चाहिँ राम्रा राम्रा कुरा लेखोस् भनेर राख्ने, त्यो हाम्रो छैटौँ दिनका दिनमा रहेको छ।
लेख्नुहोस् भन्ने हो छैटौँ दिनमा।
र 11 दिनका दिनमा गएर हामीले नामाङ्कन संस्कारहरू गर्ने, अनि त्यो नामाङ्कन राखिसकेपछि गुरुवर्गले यो रहेछ, यसो यसो रहेछ, यो यो ग्रहहरू रहेछ, यति यति वर्षमा यो हुनसक्छ, यसरी छ, यसो यसरी भनिसकेपछि अनि एक एक वर्षमा चान्द्रमानको गतिअनुसार तिथिहरू आउँछन्। जस्तै हामीले गतिअनुसार चाहिँ अहिलेको आधुनिक परम्परामा चाहिँ यसो काहीँ जाने, खाने पिउने, बस्ने होइन, यदि गरिया छ भने पूजापाठको जुन क्रम जुन रहन्छ चन्द्रमाको गतिलाई तिथि मानौ, यहाँको भनौँ कुनै तिथि पऱ्यो, भाद्रकृष्ण भनौँ अष्टमी पऱ्यो भगवान् श्रीकृष्णको होइन, भाद्रकृष्ण अष्टमी पऱ्यो भने त्यो चाहिँ जन्मदिन आउनुभन्दा अगाडि ग्रह कहाँ पुगेको छ त यो सालको, ग्रहले मङ्गल कहाँ पुग्यो, राहु कहाँ पुग्यो, केतु कहाँ पुग्यो, शनि कहाँ पुग्यो भनेर थाहा पाएर अनि ती ग्रहको चाहिँ अष्टचिरञ्जीवीको पूजा गरिन्छ।
ए
जस्तै अष्टचिरञ्जीवी आज पनि जीवित हुनुहुन्छ, जहाँ हनुमान, व्यास, विभीषण हनुमानलाई श्रीलङ्कामा पाइयो, अश्वत्थामालाई पशुपतिनाथमा भेटियो भन्ने खबर यहाँले सुन्नु पनि भएको होला। कहिलेकाहीँ बर्खो उडेर अब मैले कोभिडको बेलामा मैले दुई चारजना व्यक्तिहरूबाट चाहिँ तपाईँको पशुपतिनाथमा अश्वत्थामालाई भेटेको कुरा पनि हामीले सुन्यौँ।
ए
उहाँहरू सप्तऋषिहरूले विचरण गरिराख्नु भएको छ, अर्थात् अष्टचिरञ्जीवीहरू विचरण गरिराख्नु भएको छ। हो, आज त उहाँहरू जीवित हुनुहुन्छ चारै युगमा, मार्कण्डेय आदि अष्टऋषिहरू, अष्टचिरञ्जीवीहरू अनि हुनुहुन्छ। त्यो चाहिँ कतिखेर उहाँले खान पाउनुहुन्छ भने तपाईँ हामीले अष्टचिरञ्जीवीको पूजा गऱ्यौँ भने मात्रै उहाँले त्यो दिन खान पाउनुहुन्छ।
ए
अरू त उहाँले दान धर्म यताउता के पनि खान पाउनुहुन्न। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो चान्द्रमानको गतिअनुसार यहाँ मैले हाम्रो नेवारी कल्चरलाई जोड्नुपर्छ, जहाँ शखधर साख्वाले नेपाल सम्बत चलाउनु भयो, त्यो तिथिबाट चलाउनु भयो उहाँले।
ए
त्यो भएको कारणले गर्दाखेरि नै हामीले तिथि मिति अनुसार नै श्राद्ध गर्ने, तिथि मिति अनुसार अष्टचिरञ्जीवी पूजा गर्ने, तिथि मिति अनुसार मृत्यु संस्कार गर्ने, तिथि मिति अनुसार अरू सारा सम्पूर्ण कर्महरू वैदिक विधि अनुसारको गर्ने भएको हुनाले चिना देखाएर गर्ने प्रचलन त्यो म त्यही विधामा भएको कारणले गर्दा धेरै मान्छेहरू जो उन्नति गर्नुभएको छ, जो शान्ति छ, जो प्रगति गर्नुभएको छ, जो भनौँ न थोरै खाएर पनि आनन्द लिनुभएको छ, छोरछोरी खुसी छन्, नैतिकता आचरण सदाचार छन्, ती सतमार्गमा अर्थात् भनौँ न अभिप्रेरित भएर अगाडि बढेको अवस्था छ। फेरि यहाँ हामीलाई हाम्रो आम पब्लिकको क्वेसन पनि आउन सक्छ, पाश्चात्य मुलुकले त चिना पनि देखाउँदैन, टिप्पणी पनि देखाउँदैन, उतै उसै सुखी छन् भनेर भन्नु होला, उसै प्रगति गरेका छन् भनेर पनि भन्नु होला।
उसै प्रगति गरेका छन्।
हो, त्यो त आउँछ पक्कै पनि। अब भनौँ न कति विदेशमा डिभोर्सी सङ्ख्या कति छ, आत्मीयताको सङ्ख्या आत्म हिसाबमा अब तपाईँहरू अहिले बाहिर बसेर हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने पनि जति भनौँ न हामीमा जति आत्मीयता छ त्यो आत्मीयता तपाईँहरू बसेको देशमा नहुन सक्छ। त्यो हाम्रो कल्चर, त्यो हाम्रो संस्कार, त्यो हाम्रो संस्कृतिले हामीलाई दिएको चिज हो। त्यो भएको हुनाले चिना भनेको वर्ष वर्ष दिनमा जन्मतिथिमा खोल्यो र हेऱ्यो भने पक्का राम्रो हुन्छ।
त्यो चाहिँ सत्य कुरा नै हो, किनभने यो धेरैचोटि मैले पनि सुनिरहेको, वर्ष वर्षमा देखाउनुपर्छ भनेर, तर अब समय सन्दर्भमा म पनि पुगिरहेको छु, त्यो सुनेदेखि म पुगिरहेको छु क्या।
त्यो सत्य कुरा हो। त्यही भएर त आज यहाँ चाहिँ भन कति वर्षदेखि कति खुसी, कति उत्साह, कति उमङ्ग हुनुहुन्छ र यसमा आफ्ना बिजनेस, आफ्ना व्यवसाय गर्नुभएको छ, मातापिताको सेवा गर्नुभएको छ र अनि त्यति मात्र नभएर रेडियोमा आफ्नो बोली बेचेर खाइराख्नु भएको अवस्था पनि रहेको छ।
ओ
र यो मिठो स्वर, मिठो धुन जुन कि रेडियो भयो, टेलिभिजन भयो, युट्युब भयो, अरू सारालाई गर्नुभएको छ, त्यो खुसी, उत्साह र उमङ्ग त्यसैले लिएर आएको छ नि त।
ए भनेपछि कहीँ न कहीँ जोडिएको हुन्छ भन्न खोज्नुभयो हजुरले।
एकदम पक्कै पनि हजुर।
अलिकति प्रसङ्ग यो राशिफलतिरै जाउँ, किन अलिक धेरै चाहिँ चासो राशिफल हुने भएको भएर धेरैले चासो गर्नुहुन्छ क्या।
हजुर
मलाई पनि प्रायले यो कार्यक्रम गर्दैछु हजुरसँग भनिसकेपछि राशिफलको विषयमा चाहिँ अलिक धेरै केन्द्रित कुराहरू सोध्नु भएको थियो।
हजुर
जस्तो हामी मान्छेमा राशि नमिल्दाखेरि पनि श्रीमान श्रीमती बनाएका छौँ, त्यो नदेखाइकन बिहे गर्ने चलन छ।
हजुर
आजकल लभ म्यारेज पनि बढाएको छ।
हजुर
पहिला जस्तो चिना हेराएर बिहा गर्ने प्रचलन नेपालमा घट्दो छ, एक हिसाबले मन पराएर बिहा गर्ने बढ्दो छ भन्न खोजे।
हजुर
यो राशि शत्रु राशिको मिलनले चाहिँ घर परिवारमा सुखमय नभएको पनि देखाएको छु कहिलेकाहीँ, मैले आफूले एनालाइसिस गरेँ होइन, देखाएँ मैले। हजुरले के भन्नुहुन्छ? जस्तो शत्रु राशि पनि छन्, मित्र राशि पनि छन्, कहिलेकाहीँ अब मन पराएको मान्छेको राशि चाहिँ शत्रु राशि परिराखेका हुन्छ।
पनि हुनसक्छ।
अब पहिला पहिला चिना टेपन नमिल्दा नि चाहिँ बिहे नभएको कुराहरू धेरै सुनिन्थ्यो।
हजुर
आजकल त त्यस्तो छैन, मिलाउन गुरुजी भनेर हजुरलाई नै उल्टो मिलाइदिनुहोस्, यति मिलाइदिनुहोस्, उहाँहरूले मन पराछ भनेर भन्ने आउने पनि धेरै हुनु होला। के हो यो प्रसङ्ग, अलिकति हजुरले यसलाई विस्तृतमा भनिदिनुहोस् न।
हजुर। अब यस्तो छ, अहिलेको समय सान्दर्भिक यो प्रश्न आएको छ। किन भन्नुहुन्छ भने अब अहिले यो 8-10 वर्षमा चाहिँ हाम्रो युवा पुस्ताहरूमा ज्योतिषशास्त्रको अत्यन्तै क्रेज बढेको अवस्था छ। किन भन्नुहुन्छ भने यो विशुद्ध एउटा विज्ञान पनि हो र अनि साथसाथै यसले भनौँ हाम्रो संस्कृति र हाम्रो संस्कारलाई जोगाउने र बचाउने काम पनि गरेको छ।
ए
जस्तै कसरी छ भन्नुहुन्छ भने यहाँ हाम्रा आम पब्लिकहरूलाई पनि हामीले जानकारी गराउनुपर्छ। एउटा ज्योतिषीले ग्रह हेर्दा नानी तिम्रो शनि सङ्कटा दशा लागेको रहेछ, अर्थात् बाबु तिम्रो शनि सङ्कटा रहेछ, तिमीले गरिबलाई, अपाङ्गलाई, वृद्धलाई खुवाऊ, तिम्रो पुण्य मुक्ति भुक्ति मिल्नेछ भनेर एउटा कुरा सिकाइदिनु भयो। अनि त्यस पछाडि तिमी कुनै मठ मन्दिर जाऊ, शनि सङ्कटा जाऊ, या तिमी महाकाल भैरवमा जाऊ, या काल भैरवमा जाऊ, या तिमीले फलाम दान गर, या तिमीले फलामको रिङ लगाऊ, या तिमीले निलमको पत्थर लगाऊ भनेर भन्नुहुन्छ।
लगाऊ।
अनि त्यति मात्र नभएर तिमीले कुनै त्यस्ता विद्यालयहरूमा कोही बटुकोहरू छन्, गरिब छन्, अपाङ्ग छन्, वृद्ध छन्, तिनको सेवा गर, साधु सन्तहरूको सेवा गर। त्यति मात्र नभएर तिमीले बिहान उठेर आफ्ना मातापिताको दर्शन गर र घरमा भएको आफ्नो मठ मन्दिरको तिमीले पूजा गर भनेर त्यो सिकाउनुहुन्छ। जब ज्योतिषले सिकाइदिनुहुन्छ, सिकाइदिइसकेपछि उनीहरू एक दिन मन्दिर गए। मन्दिर गइसकेपछि कमसेकम त्यहाँ गरिब अपाङ्ग वृद्धहरूले त 2 रुपियाँ खान पाए। मन्दिरमा चढेको दक्षिणाले त्यो मन्दिरका जुन पुजारीहरू हुनुहुन्छ तिनीहरूको व्यवस्थापन चल्यो। साधु सन्तहरूलाई खुवाउँदाखेरि साधु सन्तहरूको आत्मा तृप्ति भएर आशीर्वाद दिनुभयो। फलामको औँठी लाउनाको कारणले गर्दाखेरि कालो घोडाको नालको लाउनाले चाहिँ नेगेटिभ इनर्जी कट्यो। त्यो बनाउने चाहिँ जुन जो हुनुहुन्छ, जसले बनाइदिनुहुन्छ उहाँको वृत्ति चल्यो। भनेपछि एउटा ज्योतिषीबाट कति वृत्ति चल्दो रहेछ त। सबै जीवन त भयो, संस्कार पनि बच्यो, संस्कृति पनि बच्यो, मठ मन्दिरको संरक्षण पनि भयो, सम्वर्धन पनि भयो, प्रवर्धन पनि भयो। भनिसकेपछि त त्यही भएर प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर भनिन्छ। त्रिनेत्र जसलाई थर्ड आई भनेर भनिन्छ, तेस्रो आँखा भनेर ज्योतिषशास्त्रलाई, वेदलाई पञ्चमम वेद उच्यते भनेर भनिन्छ। जहाँ कि 4 वेदहरू भए ज्योतिषशास्त्रलाई चाहिँ आँखाको रूपमा पाँचौँ वेदको रूपमा मानिएको छ। त्यो भएको हुनाले त्रिकालदर्शी, उसले भूत देख्यो, वर्तमान देख्यो र भविष्य देख्यो।
ए
भनिसकेपछि अब प्रिडिक्सनको क्रममा कति मिल्न सक्छ, कति नमिल्न सक्छ।
नमिल्न सक्छ।
अब त्यहाँ जन्मदाको सायद 1 सेकेन्ड 2 सेकेन्ड तलमाथि हो भने त ज्योतिषी त फेल खान्छ। तर प्रिडिक्सन गर्दा यसो हुन सक्नेछ, यसो गरे यो हुन सक्नेछ, कर्म भने तिमीले गर्नुपर्नेछ। जस्तै यदि मैले चिना बनाएँ, तपाईँलाई मैले यो यो भने, गुरुबाले त मलाई यसो भन्नुभएको छ, म त अब यसमा लागेँ भनेर एकदम विश्वासका साथ विश्वासो फलदायक भनेर भनिन्छ। त्यो कार्य गर्यो भने सफलता मिल्यो, कार्य गरेन भने नहीं सिंहैष सुप्तैष प्रविशन्ति मुखे मृगा। जङ्गलका बिचमा गएर मृग यो बाटोमा आउँछ भनेर चाहिँ बाघ आमो गऱ्यो भने त मृग झन् भाग्छ, होइन र?
हो।
त्यो बाघले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने त्यो मृग खानलाई त कर्म त गर्नु पर्यो नि त। कर्म प्रधान त कर्म गहना हो।
त्यो भएको हुनाले कर्मलाई प्रधानताको रूपमा मानिन्छ। तसर्थ ज्योतिषले एउटा बाटो देखाउने हो, हिँड्ने त्यो हो। गुरुले बाटो देखाउने हो, हिँड्ने त्यो हो। शिक्षकले बाटो देखाउने हो, पढ्ने विद्यार्थीले हो। त्यो भएको कारणले गर्दाखेरि मिल्छन्, धेरै कुराहरू मिल्छन्, तर त्यसलाई अनुसरण गर्नुपर्ने हुन्छ। यदि अनुसरण गरेन भने त्यसले फल प्राप्त हुँदैन। हामीसँग तपाईँको चाहिँ भनौँ न प्रत्यक्ष मैले घमण्ड गरेँ होइन, मैले भन्ने पनि गरेको छुइनँ र भन्नु पनि नपरोस्। मैले तपाईँको 2060-61कोमा चाहिँ ज्योतिष अफिस सुरु गरेको बेलादेखि आउनुभएको व्यक्ति अहिले 2 वर्ष भयो, उहाँले चाहिँ हामीसँग फलो गर्नुभयो, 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 हामीले पूजापाठ गर्दै गयौँ। अहिले उहाँको चाहिँ छोरी भएको छ। नाम यो भनेर अहिले अरूलाई नभनौँ, सन्तान भनौँ न। उहाँले यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, अहिले जे सोच्नुहुन्छ नि त्यो कुरो अवश्य पनि प्राप्त हुन्छ। जस्तै अहिले मोबाइलको भिडियोहरू हेर्दै गइयो भने उत्तम र शशि खोज्नु पऱ्यो भने नि उत्तम र शशि मात्रै उहाँले पाइराख्नुहुन्छ क्या। हो, त्यो पछि एकदम लागिराख्यो भने त्यो चिज भगवान्लाई पनि कर लाग्छ दिनको लागि। तसर्थ त्यो ज्योतिषशास्त्रको सबै विधालाई फलो गर्दै गर्दै गयो भने अवश्य पनि कर्म राम्रो गर्दा दुःख अवश्य पर्दैन।
भन्नुको मतलब हजुरले चाहिँ फलो गर्नुपर्छ भन्नुहुन्छ। राशि शत्रु राशिसँग विवाह किन गर्ने?
एकदम हो। अब यो
सुरुमै शत्रु राशि छ भने विवाह किन उद्धत हुने? अब चिना देखायो, चिनामा पनि मेल छैन भने किन विवाह गर्ने? कतिपय ठाउँमा चाहिँ कस्तो भइदिन्छ भने मन पराएर विवाह गरिन्छ, तर धेरै टिकेको देखाएको छैन क्या मैले धेरैजनाको।
हो
यो गुरुले भन्दा भन्दै, आमा बुवाले भन्दा भन्दै, अहिले अब सेलिब्रिटीको पनि कथाहरू हामीले देखिरहेछौँ, भाइरल भइरहेछ कतिपय कुराहरू।
देखिराखेका छौँ।
भन्दा भन्दै गुरुहरूले भन्दा भन्दै नमानिकन विवाह गर्नु अथवा शत्रु राशि हो भनेर जान्दा जान्दै उसँग मित्रता कायम गर्नु खोज्नु यो गलतै हो।
पक्कै पनि यहाँलाई अघि नै प्रश्न थियो, आन्सर मैले दिनुपर्ने, म अरूतिर लागेको छु।
ठिकै छ, त्यो सन्दर्भ जोडिदिएँ मैले।
सन्दर्भ यहाँले जोडिदिनु भयो। प्रत्येकका प्रत्येक शत्रुका रूपमा र प्रत्येकका प्रत्येक ग्रहहरूका मित्र, सम र दिशोभाव यादि नपुंसक ग्रहका आफ्ना स्थानहरू रहेका छन्। यो मानवलाई पनि त्यो प्रभाव एकदमै परेको छ। मानव एकैछिन फर्स्ट राशि हाम्रो मेष राशि हो हैन।
मेष राशि।
मेष राशिको शत्रुको पक्षको रूपमा चाहिँ राशि विवाह गर्नलाई जसलाई हामीले खड्गाष्टक भनेर भन्छौँ। खड्गाष्टक पनि कोही प्रीति खड्गाष्टक हुन्छ, कोही स्वास्थ्यको खड्गाष्टकको रूपमा मानिन्छ, कोही मातापितालाई खड्गाष्टकको रूपमा मानिन्छ, काहीँ आफ्नै खड्गाष्टक मृत्युकारक ग्रहहरूका क्रमहरू मानिन्छन्। अब यसमा जस्तै मेष राशिले कन्या, वृश्चिक र मीन जस्तै 4, 8, 12 राशिहरूमा चाहिँ तपाईँको विवाह बारी आदिको लागि वर्जित गरिएको छ, पार्टनरसिप व्यापार व्यवसायको लागि वर्जित गरिएको छ। र जस्तै अब यहाँले धनुराशि भनेर भन्नुभयो, पहेँलो वस्त्र पनि धारणा गर्नुभएको छ र त्यो भएको हुनाले यहाँको धनुराशि अन्तर्गत धनुराशिको शत्रु राशिको रूपमा आफूभन्दा पछाडिको राशि वृश्चिक शत्रु राशिको रूपमा मानियो, वृष शत्रु राशिको रूपमा मानियो, कर्कट शत्रु राशिको रूपमा मानियो। यी साथीभाइहरूसँग पार्टनर गर्दा, यी साथीहरू भाइहरूसँग विवाहबारी भनौँ न गर्दाखेरि चाहिँ विवाह भोलि टिक्न सक्ला, कुनै ग्रहले टिकाउला, त्यो आफ्नो ठाउँ छ। तर त्यो सन्ततिहरूमा कतै अटिजम केसहरू आउन सक्ने, ती सन्ततिहरू चाहिँ लाटो लङ्गडो लुतो हुने, विद्या बुद्धिहरूमा कम भएर जाने शत्रु राशिका क्रमका पक्षहरू मानिन्छन्।
ए
त्यसलाई चाहिँ खड्गाष्टक मानिन्छ। त्यति मात्र होइन, नक्षत्रको पनि त्यस्तै प्रभाव रहन्छ, ग्रहको पनि त्यस्तै प्रभाव रहन्छ।
ए
किनभने विवाहमा खेल्ने ग्रह भनेको चौथो स्थान, आठौँ स्थान, सप्तम स्थान, बाह्रौँ स्थान जुन छन्, प्रथम स्थान, यिनीहरूलाई माङ्गलिक पनि भनेर भनिन्छ। सर्पयोग पनि परेका अवस्थाहरू रहन्छन्। कतिपय तपाईँको चाहिँ अङ्गारक योग परेका हुन्छन्, कतिपय पितृदोषहरू परेका हुन्छन्, कतिपय सूर्यग्रहण दोष परेका हुन्छन्, कतिपय चन्द्रग्रहण दोष परिराखेका अवस्थाहरू पनि रहेछ, कतिपय ग्रह अस्तको अवस्था रहेको हुन्छ, भनौँ कहिलेकाहीँ ग्रहको उदयको अवस्था रहेको हुन्छ, कतिपय ग्रहहरूका वक्री पनि भएका हुन्छन्, ग्रहहरू मार्गी भएका अवस्थाहरू पनि छन्। दशाको क्रममा चाहिँ कतै कतै भनौँ न अन्तर्दशाहरू शनिका साथ राहु चलेको हुनसक्छ, अर्थात् केतुका साथ मङ्गलहरू चलेका हुन सक्छन्। त्यो त विभिन्न छ नि त। यो मुमेन्टेबल संसारमा मुमेन्टका ग्रहको क्रमको पक्षमा ग्रहको मिलान गरेर यदि विवाहबारी गरेको खण्डमा पक्कै शान्ति हुन्छ। तर यसमा फेरि अर्को प्रश्न उठ्न सक्छ, भनौँ न वेस्टर्न कन्ट्रीहरूमा त यो थाहा नै छैन, किन यस्तो भन्दाखेरि हो पश्चिमा परम्पराहरूमा पाश्चात्य मुलुकको क्रममा उहाँहरूलाई विवाह भनौँ न अथवा प्रेम गर्नु भनेको तपाईँ हाम्रो साथी बनाए जस्तो। अब भनौँ न केही समय हजुर हामी साथी बन्यो, सक्यो, फेरि अर्को गयो, भनौँ न चेन्ज गर्दै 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 र विकृति विसङ्गतिहरू कति बढेका छन्, कति अप्ठ्यारो छ। एउटा भनौँ न जन्म दिने बाउ कहाँ छ थाहा छैन, जन्म दिने आमा कहाँ छिन् थाहा छैन। त्यो संस्कार संस्कृति भनेको चाहिँ हामीलाई हाम्रो ज्योतिषशास्त्रले लिएको अवस्था रहेको छ र यसको बिस्तारै व्यापकीकरण भइराखेको छ अहिले।
ए।
जस्तै भनौँ न वेस्टर्नहरूले पनि बुझिराखेका छन्, अन्य विभिन्न जात धर्म वर्णहरूले पनि बुझ्दै गरेका छन्, ओहो सत्यता त यो रहेछ त, हामीलाई त गुमराह गरेर पो राखिएको अवस्था रहेछ त भन्ने पनि यो भएको हुनाले जस्तै हो डिभोर्स हुनु यदि हुनु यी ग्रहका कारणकैले पनि भएको म त्यो विधामा भएको हुनाले मैले चाहिँ त्यो मान्छु।
हजुरले त्यो मान्नुहुन्छ, तर अब यसको अर्थ यो होइन कि फेरि मिल्दा मिल्दै पनि डिभोर्स नभएका केसहरू छैनन् भन्न मिल्दैन। तर सकेसम्म हामीले यही विषयमा अन्तरङ्ग कुराकानी गरिरहेका छौँ, गहिरासम्म पुगिरहेछौँ भने योले प्रभाव पार्छ भनेर हामीले बुझ्दा राम्रो कुरा हो।
मिल्दैन,
अघि तपाईँले प्रश्न उठाउनु भएको थियो नि यो दोषको विषयमा क्या, जस्तो राशिफल अन्तर्गत चाहिँ मैले यहाँ लेखेर पनि राखेको छु, मलाई पनि सबै कुरा थाहा हुँदैन।
एकदम राम्रो।
जस्तो हजुरको सर्पदोष छ, काला सर्पदोष छ भने हुन्छ, ए तँ माङ्गलिक रहेछ भने हुन्छ, ए यो माङ्गलिक हो भन्छ, घरमा पनि कुराहरू चल्ने क्या यो। अब हजुरले त अझ थप्नुभयो पितृदोषको कुराहरू गर्नुभयो, सूर्यदोषका कुराहरू गर्नुभयो, ग्रहको पनि पार्ने ग्रहबाट पनि दोष हुन्छ भनेर छ। यो चाहिँ के हो, अलिकति यसलाई विस्तृत र यसको निवारण कसरी गर्न सकिन्छ यसलाई पनि अलिकति भनिदिनुहुन्छ कि?
जस्तै अब वैवाहिक लाइफको लागि सबभन्दा महत्त्वपूर्ण भनेको मङ्गल ग्रहकै प्रतीकको रूपमा मानिन्छ।
हो
मङ्गल ग्रहले विवाह गराउने गर्दछ। जस्तै एउटा सानो उदाहरण यहाँलाई टक्राउँ, यदि हामी डाक्टर साहब कहाँ गयौँ भने डाक्टर साहबले रोग पत्ता लगाउनको लागि शरीरमा भएको ब्लड रगत नतानिकन उहाँले त्यसको उत्तर बताउन सक्नुहुन्न, होइन? हजुरको हामीले भन्यौँ भने मलाई घाँटी भारी हुन्छ, शरीर भारी हुन्छ भने चाहिँ यो यो हुनसक्ला, भिटामिन B12 यदि भनेर केही दिएर पठाउनु होला। तर भित्र आन्तरिक रोगको विषयवस्तुको बारेमा त ब्लडलाई नै सोध्नु पऱ्यो, होइन?
पर्यो।
रगतलाई नै सोध्नु पऱ्यो, अनि रगतले चाहिँ अनि उसले बताइदिन्छ। त्यस्तै हाम्रो मङ्गल ग्रह पनि रगतसँग रिलेटेड रातो ग्रह र रातो चिज उसले प्रत्यक्ष रूपमा मानव जातिहरूको लागि, स्त्री र पुरुषहरूको लागि, अर्थात् गाईबस्तु चौपाया अरू भनौँ न पशु चौपाया सबैलाई प्रभाव पार्ने भनेको मङ्गल ग्रह, पराक्रमको मालिकको रूपमा पनि मानिन्छ, हिटेड ग्रहको रूपमा पनि मानिन्छ।
ए
तसर्थ मङ्गल भगवान् श्रीकृष्ण पनि माङ्गलिक भएको हुनाले धेरै गोपिनीहरू विवाह गर्नुभयो भनेर हामीले विश्वास गर्नुपर्छ।
ए
रामचन्द्र सातौँ हाउसमा गएर मङ्गल बसेको कारणले गर्दा सीतालाई अग्नि परीक्षा गर्नुभयो। शिवजीको 12औँ हाउसमा गएर मङ्गल बसेको कारणले गर्दा मृग शुद्ध श्रेष्ठ मान्तक जङ्गलमा घुमेर माता पार्वतीलाई पनि तपाईँको चाहिँ कतै कतै दुःख दिनुभयो।
अँ
भगवान् मध्येमा विष्णु मात्रै माङ्गलिक नभएको कारणले गर्दा लक्ष्मीमाथि कुनै पनि त्यस्तो खालको अप्ठ्यारो परेन। तसर्थ यो कलियुगको समयमा मानवहरूलाई मङ्गल एक जात, एक भाषा, एक भूषा, एक भेषा, उनको सृष्टिको जुन अन्त अन्त हुनुपर्ने समयमा भनेको माङ्गलिक नभइकन अब भनौँ छासमिस बिहा हुन थालिसक्यो नि, अब त हिन्दू कल्चरभित्रको मात्रै भए नि हुन्थ्यो भन्ने पनि आउन थालिसक्यो कुरा। पहिला ब्राह्मणलाई ब्राह्मणै चाहिने, क्षेत्रीलाई क्षेत्री चाहिने, होइन, वैश्यलाई वैश्य चाहिने, शूद्रलाई शूद्र चाहिने अवस्था थियो। अब चाहिँ ओहो नैतिकता, आचरण, सदाचार रहेछ, हिन्दू कल्चरकै रहेछ भने गरौँ न त गरौँ भन्ने पनि त्यो भयो। त्यो ल्याउने भनेको मङ्गल ग्रहको कारणले गर्दा।
आशा ए
र यसको चाहिँ विधि विधान जस्तै हाम्रो नेवारी कल्चरमा यी सूर्य गुफा बिहा जुन गरिन्छ त्यो मङ्गलको गलत प्रभाव कटाएर त्यही बेला सिन्दुर पोते खुलाइएको अवस्था हो यो।
ए गुफा राख्ने भने हो बेल विवाह।
किनभने गुफा राख्ने भनेको त्यतिखेर नै हो, बेल विवाह गर्ने भनेको त्यही नै हो, माङ्गलिक दोष कटाएको त्यतिखेरकै अवस्थामा बचपनमा जहाँ जुन कि महिलाहरूको पुरुषहरूको जुन नकारात्मक ऊर्जा शक्ति त्यसबाट चाहिँ नआओस् भन्नको लागि त्यो चाहिँ मङ्गल दोषहरू कटाइएको छ।
ए
तसर्थ वैदिक विधि अन्तर्गत पनि मङ्गल दोष कटाउने प्रचलनहरू रहेका छन्। तर ग्रह उग्र भइसकेपछि त्यसलाई त प्रकृतिको नियमलाई त न यहाँले मेटाउन सक्नुहुन्छ न मैले नै मेटाउन सक्छु। तसर्थ प्रकृति भनेको प्रकृति हो, पञ्चतत्त्व भनेको पञ्चतत्त्व हो, ग्रह भनेका ग्रहहरू हुन् हो। त्यो भएको कारणले गर्दाखेरि मङ्गलकै कारणले यदि यहाँको कुण्डलीमा 12औँ स्थानमा गएर मङ्गल बसेको छ तर ग्रह अब कुनमा बसेको छ, निच बसेको छ कि उच्च छ कि सम छ कि, फेरि त्यसले दिने फल फरक फरक दिन्छ होइन।
ए
प्रथम स्थानमा छ कि चौथो भावमा छ कि सप्तम भावमा छ कि अष्टम भावमा छ, ती भावमा मङ्गल बस्यो। कोही कुण्डली हेर्दै हुनुहुन्छ हाम्रो आम पब्लिकहरू भने पनि उहाँले नै बुझ्नुहुन्छ। त्यो भएको कारणले यहाँ चाहिँ त्यो माङ्गलिक दोषको क्रमहरू दोष लाग्ने गर्छ। अर्को यहाँले एउटा मिठो कुरा उठाउनुभयो सर्पयोग भनेर। अब अग्रे राहु पृष्ठ केतु, राहु र केतुका बिचमा यदि ग्रह भयो भने त्यसलाई एउटा सर्पयोग अर्थात् त्यसलाई राजग्रह पनि मानिन्छ। चन्द्रमा मङ्गल पनि होलान् अर्थात् चन्द्रमा बृहस्पति पनि होलान्, कहीँ गजकेशरी योग कतै लक्ष्मी योगहरू पनि निर्माण गरेको हुन्छ।
ए
कतिपयमा अब भनौँ न यसका व्याख्यात्मक हिसाबमा कति व्याख्या गर्न जानीले व्याख्या गरेका छन्, गर्न नजानीले नगरेका छन्। अब भनौँ न कहिलेकाहीँ 2 महिना ट्रेनिङ लिएर तपाईँको चाहिँ म ज्योतिषी हुँ भनेर पनि दौडेको अवस्था पनि छ। कतिपय कति हुनुहुन्छ, हामीभन्दा धेरै विद्वान हुनुहुन्छ। हेर्नुहोस्, हामीलाई त्यो धेरै नलेज अझ कस्ता कस्ता बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अब मोक्षको गतिलाई अब होस् अर्काको बारेमा भविष्य गरेर सिलोञ्च विद्या किन गरेर खाने भन्ने खालका पनि गुरुहरू पनि हुनुहुन्छ होइन। अब कतिपय तपाईँको चाहिँ अब ओहो म त यहीबाट वृत्ति विकास गरेर जानुपर्छ भनेर त्यो पनि चलिराख्नु भएको छ। अब भनौँ मान्छेहरू विभिन्न तरिका छन्, विभिन्न प्रकारका छन्। त्यसले गर्दाखेरि चाहिँ सही गुरुको आवश्यकता, सही पानीको मूलको आवश्यकता छ। र भड्काउमा लागेर टिकटक अर्थात् फेसबुक युट्युबको भड्काउमा लागेर भ्युअर्स बढाउने हिसाबमा कोही अगाडि बढ्नुभएको छ भने आज झुट बोल्नु होला, भोलि झुट बोल्नु होला, तीनचोटि झुट बोल्नु होला, लालु र कालको जस्तो अवस्थाहरू भनेको चाहिँ हुनसक्छ। तर चौथोपल्टदेखि सत्यता त सत्यता आइहाल्छ नि, एक दिन न एक दिन चाहिँ सत्य आउँछ। सत्यमेव जयते भनेको जस्तो चाहिँ तपाईँको सत्यव्रतम सत्यपरम त्रिनेत्रम सत्यस्य योनिम निहतम च सत्य सत्यस्य सत्यम ऋत सत्यनेत्रम सत्यात्मकम तम शरणम प्रपन्ना। हिजो सत्य थियो, आज सत्य हुनेछ, भोलि सत्य हुनेछ, जस्तै सधैँ सत्य हुनेछ।
सत्य सधैँ सत्य हुन्छ।
के रामभन्दा रावण हजारौँ गुणा माथि थिए, आज पनि विद्वान पनि थिए।
विद्वान पनि थिए।
आज तपाईँको चाहिँ भनौँ न हामीले ताण्डव नृत्य होइन, रावणकै त नृत्य चाहिँ उसले शिवजीले गर्नुभएको त उहाँले लेख्या त अनि रावणले लेख्या, तर उहाँ केही कुरामा चुक्नुभयो, असत्यतालाई साथ लिनुभयो, नाश मान्छेलाई साथ लिनुभयो, आसुरी विद्यालाई साथ लिनुभयो। उहाँ रावण राम, रामभन्दा कति मिठो शब्द आउँछ, रावण भन्दाखेरि कति दुखी जस्तो होइन्छ। हो, त्यो भएको हुनाले ज्योतिषशास्त्रहरूमा यस्ता प्रकृतिहरू छन्, ती दोषहरू जस्तै सूर्यका साथ अघि मैले बिन्ती गरिरहेको थिएँ, सूर्यका साथ राहु बस्यो, सूर्यग्रहणको क्रम भयो, जन्मिँदै कोठीहरू आउने भए, अर्थात् तपाईँको चाहिँ भनौँदै सूर्यले ग्रहले पक्ड्यो दुःख दिने भयो, त्यस्ता उपायहरू छन्। ती उपायहरूलाई हामीले अवलम्बन गर्न सक्यो भने पक्कै शान्ति चाहिँ अवश्य प्राप्त हुन्छ।
भनेपछि त्यो कुनै दोष लागेको छ भने त्यसलाई चाहिँ पूजाको विधिबाट अथवा कुनै प्रक्रियाबाट, वैदिक प्रक्रियाबाट त्यस दोषको निवारण गर्नु राम्रो हुन्छ।
अवश्य पनि त्यसमा रत्नशास्त्र जुन छ नि, जस्तै हजुर हामीले औँठी लाउँछौँ होइन, अब हजुरको धनुराशि भयो पुष्पराज, राशि रत्न भयो नीलम भयो मकर राशिको भयो, कुम्भ भयो नीलम भयो, अर्थात् मेष भयो मुङ्गा भयो, अर्थात् कन्या भयो कन्याको तपाईँको चाहिँ पन्ना भयो, कन्याको पन्ना भयो, अनि कर्कट भयो मोती भयो, जेमोलोजी अन्तर्गत पनि छ, एकदम प्रकृतिसँग वनस्पतिसँग पनि रहेको छ होइन, कतिपय सम्पूर्ण जोडिएको छ एक आपसमा, त्यस्तो अवस्था रहेको छ।
हो जोडिएका छन्। अब हामी कार्यक्रमको अन्ततिर आइसक्यौँ गुरु। अलिकति देशकाल परिस्थिति पनि यहाँले हेरी निहालिराख्नु भएको होला सन्दर्भ सँगसँगै, किनभने अलिकति जोड्नु पनि पर्छ। यो पछिल्लो समयमा चाहिँ मैले देखेको, मलाई लागेको चाहिँ राजा र धर्म सँगसँगै जोडेर केही दलहरूले आन्दोलन गरिरहेको पनि देखिरहेको हुन्छौँ, कुरा गरिरहेको पनि देखिरहेको हुन्छौँ। यो धर्म र राजा जोडिएका हुन् गुरु, अलिकति विद्वान मान्छेलाई सोधौँला भनेर मैले सोधेको छैन, आफूले अध्ययन पनि गरेको छैन। कतिको जोडिन्छ? हाम्रो पूर्वीय दर्शनले चाहिँ राजालाई के मान्छ? किनभने यहाँ त राजाको विषयमा अहिले पछिल्लो समय धेरै कुराहरू चर्चा परिचर्चा उठिरहेको पनि छ। जोडिन्छ? हाम्रो धर्मले चाहिँ नारायणको अवतार भनेर भनेको छ, यो हो गुरु, के हो यो?
अब यस्तो छ, अब यो समय सान्दर्भिक पनि भनौँ या समय असान्दर्भिक पनि भनौँ, किनभने अब नेपालको कन्टेन्समा संविधानले 2063 सालदेखि नै अब राज संस्था नभएको अवस्थाहरू पनि भनौँ घोषणा गरिसकेको छ। हामी जुन देशमा छौँ, जुन देशमा छौँ, जुन देशले निर्णय गरेको छ सर्वोपरि त्यसलाई हामीले सहर्ष स्वीकार भन्ने गर्नुपर्ने अवस्था रहन्छ।
गणतन्त्रमै छौँ हामी।
तर कतिपय विषयवस्तु र कतिपय विषय वातावरणहरूमा हेर्दाखेरि राजा र पुराण, पुराण र राजा, अर्थात् धर्म र राजा र राजा र धर्मको एक आपसमा परिपूरकताको क्रमको पक्षहरू भने पुराणहरूले कतिपय व्याख्या गरेको
व्याख्या गरेको छ।
छ। तर यो वेदमा भने छैन। वेद सिद्धान्त भयो, मूलभूत सिद्धान्तमा छैन, प्रसङ्ग त उठेकै छैन।
सिद्धान्तमा राजाको प्रसङ्गै उठेको छैन। ए
र अब कलियुगको आगमन सँगसँगै अब राज्य रजौटाहरूका बारेमा व्याख्या हुँदै आए, यो हुँदै आए, धर्मसँग जोडिएको छ। फेरि राजाले पनि राज्य गर्दाखेरिको अवस्थामा घरभरि गरेको पाप घरमुलीले बेहोर्नुपर्छ भनाइको तात्पर्य, हजुरको बच्चाले केही कुकर्म गर्नुभयो भने त्यहाँ शशि सरले बेहोर्नुपर्छ त्यो घरको।
पर्छ पर्छ।
अनि ओडाको पाप ओडा मुलीले बेहोर्नु पर्ने हुन्छ, पालिकाको पाप पालिका मुलीले बेहोर्नु पर्ने हुन्छ, प्रदेशको पाप प्रदेशको मुख्यमन्त्रीले बेहोर्नु पर्ने हुन्छ, राज्यको पाप राजाले अर्थात् राष्ट्रपतिले बेहोर्नु पर्ने हुन्छ।
हो,
तर अहिले न राजा राजा रहे, न राष्ट्रपति राष्ट्रपति रहे, न तपाईँको चाहिँ राज्य गर्ने व्यक्ति राजनेता बनाउँदा अब चाहिँ तपाईँको नि नैतिक आचरण र सदाचारको कुनै पनि तपाईँको चाहिँ उहाँहरूमा यो देखिएन। तर कतिपयमा छ, किनभने हामी धेरै मान्छेसँग भेटघाट हुन्छ। ज्योतिषी र डाक्टर भनेको चाहिँ अन्तिम रहेछ क्या, बिग्रिसकेपछि ज्योतिषी कहाँ जाने अनि रोग लागिसकेपछि अन्तिममा डाक्टर कहाँ जाने भनेपछि अन्तिमको समय अस्त्र जुन छ ज्योतिषी र डाक्टर हुँदाखेरि देशका सम्भ्रान्त मानिएका, जस्तै सम्भ्रान्त त्यो हामी चाहिँ मैले चाहिँ मान्दा साधु सन्त जो तपाईँको चाहिँ आनन्द लिएर हिँडेको छ होइन, जसले तपाईँको आफ्नो गृहस्थी राम्रोसँग चलाएको छ, हजुरहरू जस्ता हामीहरू जस्ता नै सर्वोपरि मैले मान्छु।
ए हजुरको अनुसार चाहिँ देवघाटमा बस्ने चाहिँ हजुरको लागि सर्वोपरि भयो। देवघाटमा साधु सन्तहरू धेरै बस्छ
होइन, साधु यस्तो देवघाट मात्रै भएन, एउटा जताततै गृहस्थी जीवन चलाएर राम्रोसँग चलाएर अर्कालाई दुःख नदिकन आफ्नो संस्कार संस्कृतिलाई बचाएर हिँड्ने नै ठुलो जस्तो मलाई लाग्छ।
जताततै।
जुन कि अब राजनीतिक गर्ने कर्मीहरूको यो अहिलेको सिस्टम अनुसार त्यो राम्रो भएन। अब एउटा राजालाई लिएर फेरि कतिले भनौँ न यता गर्नु उता गर्नु त्यो धर्मसङ्गत पनि हो जस्तो मलाई महसुस लाग्दैन, नम्बर 1। र नम्बर 2 मेरो आफ्नो यो व्यक्तिगत विचार पनि हो र धर्मलाई राजासँग जोड्नु पनि हुँदैन होइन, राजालाई धर्मसँग पनि जोड्नु हुँदैन हो।
ए
कृष्णले भन्नुभएको छ मनुष्याणाम राजर्षियो अहम भनेर भन्नुभएको छ। मनुष्यहरूमा राजा जुन राजर्षि जुन रहेको छ, राजा मै नै हुँ भनेर भन्नुभएको छ।
ए
त्यो नारायणको अवतार हो, तर नारायणको अवतारमा नारायणले नारायणको कर्म पनि गर्नु पर्यो। त्यही भएर नै सायद नारायणी नाम रहेको पनि हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब कर्मलाई अलि भएन मेरो उसमा, र अनि साथसाथै धर्मसँग राजालाई जोड्नु चाहिँ उचित हुँदै होइन। त्यो आफ्नो एउटा पाटोमा रहन्छ, धर्म त आफ्नो पाटोमा छ नि त।
त्यही त, त्यो त निराकारै छ भन्छु म त अझ।
हो, निराकार निर्विकल्प
त्यो त कुनै व्यक्ति राजा व्यक्ति र धर्म त त्यो जोड्दाखेरि पनि प्रायः मैले सुन्छु पनि, धेरैले जोडेर भाषण गरे पनि धेरैचोटि सुनेको छु होइन, देखा पनि छु। मलाई पनि त्यो मलाई मनमा लागेको प्रश्न त हजुरलाई सोधेको होइन। कुनै दिनमा म पनि 58 साल राजाको बित्दाखेरि, वीरेन्द्र राजा बित्दाखेरि बुवा आमा जिउँदै हुँदाखेरि पनि कपाल खौरेको मान्छे हुँ क्या।
कपाल खौरेको मान्छे हो,
जबकि त्यो मेरो बुवा आमा जिउँदा हुँदाखेरि मैले कपाल खौरिनु हुँदैन रहेछ, तर मैले त्यो मेरो बुवा आमा भन्दा पनि यो त देशकै बुवा आमा हो भनेर त्यो किसिमको श्रद्धा भक्ति भनौँ न, भक्ति पनि छ सँगसँगै त्यो मान्नु भनेको भक्ति पनि छ।
श्रद्धा
त्यो त अहिले रहेन नि त गुरु, छ र त्यो कहीँ कतै छ र अहिले पछिल्लो समय हेर्दाखेरि त हजुरले प्रस्टाइदिनै सक्नुभयो, राजा र धर्म फरक फरक विषय हो, यो वैदिक कालमा थिएन, पछि पुराणहरूमा राजाहरू आउनुभयो भनेर भनिसक्नु भएको छ। नेपालको परिप्रेक्ष्य हामी नेपाली हो नि त, हामी सादा जीवन विचार उच्च राख्ने नै गरेका छौँ अहिलेसम्म। भनेपछि यो सन्दर्भ बेग्लै बेग्लै जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, बेग्लै हुनुपर्छ। देश यहाँ मैले यहाँलाई भन्नै पर्छ, देशलाई एउटा भनौँ न 82-83% हुने बाहुल्यताको क्रमलाई वैदिक सनातन अर्थात् हिन्दू राज्य भएको खण्डमा अत्यन्तै उपयोगी र राम्रो हुन्छ, त हुनु पनि पर्छ। देश तपाईँको हिन्दूमय हुनुपर्छ, किनभने क्रिस्चियन मुलुकहरू चाहिँ क्रिस्चियनिटीको क्रममाहरू छन्, मुस्लिम कन्ट्रीहरू मुस्लिम छन् होइन।
मुस्लिम छ हो,
नश्यन्ती बहुनायका भनेर भनिन्छ, धेरै नायक भयो भने त्यो नाश भएर जान्छ। त्यो भएको हुनाले चाहिँ एउटा आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई चाहिँ देश हिन्दूमय हुनैपर्छ, हिन्दू राष्ट्र हुनैपर्छ। तर त्यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा राजालाई यसमा जोड्न ल्याउन मिल्दैन। उहाँ भोलि आएर जोडिनुहुन्छ भने ठिक छ, त्यहाँ ठाउँमा अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ जोडिन आउनुहुन्छ भने ठिक छ, या भोलि तपाईँको चाहिँ आम पब्लिकहरूले सोच्नुभयो, आम पब्लिकहरूले चाहिँ भन्न चाहिँ सबै थोक सोचेर छापै हान्नुभयो, वा भोलि चुनावमै उठ्नुभयो, या जनमत सङ्ग्रह नै भयो, या यदि नै भयो भने त त्यसमा मान्नलाई त तपाईँ हामी तयार छौँ, त्यसमा कुनै दुई मत छैन।
देशले आवश्यक ठान्यो अथवा आम पब्लिकले ठान्यो भने त।
तर धर्म र राजालाई एकै ठाउँमा जोड्नु त्यो हाम्रो मूर्खता हो, मैले चाहिँ त्यो महसुस गर्छु।
अन्तमा गुरु, मैले अब प्रश्न त धेरै सोध्ने कोसिस गरेँ होइन, धेरै आयो पनि, तर मैले छुटाएँ होला कति कुराहरू चाहिँ मलाई थाहा नभएर पनि हुनसक्छ, नजानेर पनि हुनसक्छ। यो भन्नै पर्ने थियो, जुन चाहिँ आम पब्लिकले थाहा पाउनु पर्ने कुरा यो प्रश्नै आएन भनेर यहाँलाई लागेको छ भने उत्तरको अपेक्षा गरेँ मैले, प्रश्न नसोधिकन।
उत्तरकोमा अब होइन, बाँकी धेरै छ। हामीले करिब करिब भनौँ न 2-4% मात्रै यसको बारेमा ज्योतिषशास्त्र, कर्मकाण्ड आदिका विषयवस्तुहरूको बारेमा हामीले जानकारी गरायौँ मोटामोटी। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने सुरुदेखि नै हाम्रा सन्ततिहरूको लागि हामीले नैतिकता, आचरण र सदाचारको पाठ सिकाउन आवश्यकता छ।
छ।
विद्यालयले त्यो नीति लिनुपर्ने हुन्छ। अनि प्रत्येक भनौँ न गाउँपालिका, नगरपालिका, ओडाहरूदेखि लिएर नै नैतिकताको शिक्षालाई चाहिँ नितान्त आवश्यकताको क्रम छ। न कि हो एकदम छ, त्यो छैन होइन।
हजुरले नैतिक शिक्षा पढ्नु भएको थियो, मैले पनि पढाएको थिएँ मैले सानो बेलामा, अहिले छैन जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अब अहिले तपाईँ र मैले मात्रै यसलाई परिवर्तनको क्रममा ल्याउन सक्दैनौँ, तर किनभने यसमा भनौँ न सबैले आफआफ्नो तह तब्काबाट अगाडि बढ्नुपर्ने अवस्थाहरू रहन्छन्।
सक्दैनौँ।
तर अब आगामी एपिसोडहरूमा यो मौका पक्कै पनि यहाँले मलाई प्रदान गर्नुहुनेछ। अझ यसमा भनौँ न कर्मकाण्डकै विषयहरू रहेका छन्, भनौँ न यसमा ज्योतिषकै विषयहरू रहेका छन्, जस्तै हजुरको धर्म अध्यात्मकै विषयहरू रहेका छन्, सम्प्रदायकै विषयहरूमा रहेका छन्, अरू धर्महरूका विषयवस्तुहरू पनि रहेका छन्।
छन्,
हामी त भनौँ न सम्पूर्णलाई सम्मान गर्ने भएको हुनाले नै सत्य, तथ्य, यथार्थ र प्रामाणिक विषयवस्तु अझ अरू अरू एपिसोडमा हामी ल्याउने यहाँले मौका दिनुहुन्छ भन्ने मलाई आशा लाग्छ।
गरौँ। र जाँदा जाँदै मैले अब गुरुलाई प्रत्यक्ष रूपमा पनि धेरै लामो समय भयो चिने होइन, त्यति मात्र होइन, मेरो धेरै कुरामा गाइड दिनुहुन्छ। म बेला बेलामा वर्षमा एक दुईचोटि त हजुरको म चिना लिएर पनि पुगेको हुन्छु।
भेट्नै हुन्छ।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो जागरण जुन खालको चेतनाको स्तर बढेको छ नि पछिल्लो समयमा, यसमा सन्तुष्ट हुनुहुन्छ हजुर? यो जुन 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 म जस्तो म कुनै समय यस्ता कुरालाई मान्दैन थिएँ, तर आज मेरो छोरीलाई हेर्छु त्यसले मानिरहेछ क्या।
अब
भनेको मेरो जेनेरेसनमा चाहिँ अलिकति यो हाम्रो धर्म कर्म पूजापाठप्रति यो अलिक वितृष्णै भएर गएको समय पनि थियो कि कता कता जस्तो लाग्छ। हो, केही समयपछि आज म सचेत भएँ, मैले थाहा पाएँ, बुझेँ र म लागेँ। सरसर्ती हेर्दाखेरि चाहिँ यो यसको जुन खालको अहिले पछिल्लो समयमा माग पनि बढेको, पछिल्लो समय चेतनाको स्तर पनि बढेको, हजुरले आज त्यो त्यसको फलोवरको हिसाबले सन्तुष्ट हुनुहुन्छ? यो अन्तिम प्रश्न पनि हो फेरि मैले।
यस्तो छ, हो यस्तो एकदम यहाँलाई धन्यवाद पनि छ यस प्रश्नमा। सन्तुष्टि हुने ठाउँ चाहिँ अझै भएको छैन मेरो चाहिँ। किन भन्नुहुन्छ भने जति भएको मेरो आफ्नो चिज मैले पनि दिन सकिराखेको अवस्था छैन। मैले आफ्नो व्यक्तिगत कारणले पनि हुनसक्छ, रोजीरोटीको कारणले पनि भइराखेको अवस्था पनि छ। र अहिले युवा पुस्ताहरूमा यति जागरण छ नि, यति राम्रो जागरण गरेको छ, त्यसको संरक्षण र सम्वर्धन हिन्दू धर्म मान्ने हिन्दू संस्थाहरूले गर्नुपर्ने आवश्यकता छ। किन भन्नुहुन्छ नि, संस्था खोल्यो, अध्यक्ष भयो, बस्या भरमा भएन, तर त्यसले चाहिँ त्यो खालको कर्महरू गर्नुपर्ने छ। कतिपय संस्थाहरूले गर्नुभएको अवस्था छ। भनौँ न तपाईँको चाहिँ राज्यलाई ताकेको छ, राज्यले तपाईँको जहाँ जहाँबाट चाहिँ पैसा बढी आएको हुन्छ त्यसैलाई लिने खालको, अनि जहाँबाट चाहिँ यो विषयवस्तु राख्दैन भने रामको बारेमा जानकारी छैन, कृष्णको बारेमा जानकारी छैन। यहाँ हामीलाई जिसस क्राइस्टको बारेमा किन जानकारी लिनु पऱ्यो, हामीलाई पैगम्बरको बारेमा किन लिनु पऱ्यो, हाम्रो आफ्नो बुद्धको बारेमा चाहिँ सगरमाथाको देशको बारेमा हामीलाई यदि नलेज छैन भने अरूको बारेमा जानकारी किन लिनु पऱ्यो? हामीले चाहिँ तपाईँको धान रोप्ने कसरी भनेर नसिकाउने, हामीले मकै रोप्ने कसरी भनेर नसिकाउने होइन। हामीले अब त्यो सँगसँगै अनि कृषिको एउटा क्रमको पक्षमा हेर्नु त गाउँ कति खाली भएको अवस्था रहेको छ, सहर खाली हुन लागेको छ।
हो।
किनभने कृषि सबभन्दा ठुलो कर्म हो, त्यो सिक्यो त अरूले यहाँ अहिले हामीलाई सुन्दाखेरि त अरू त यहाँ अन्तरिक्ष पुगिसके, यदि आखिर जाने त माटोमा आएको माटोमै मिल्ने त हो नि, आखिर गर्ने त के हो र मान्छेले, होइन र? त्यो भएको कारणले गर्दा आम पब्लिक जनमानसहरूको लागि चेतनामा सबभन्दा राम्रो रहेको हाम्रो हिन्दू संस्कृति संस्कार जुन रहेको छ, त्यो संस्कार र संस्कृतिभित्र रहेर यसै वेदबाट रकेट बनेका छन्। यसै वेदको ध्वनिद्वारा तपाईँको चाहिँ अहिले भनौँ न विज्ञानले, वैज्ञानिकहरूले, अब त्यो म यहाँलाई अनौपचारिक पनि व्याख्या बताउँदै जानेछु, तपाईँको चाहिँ रकेटहरू बनाइराख्नु भएको छ हाम्रो भनौँ न चाहिँ वेदहरूद्वारा गरिराख्नु भएको छ भने चेतना जागृत भएको छ। तर त्यो चेतनालाई स्थिरताको रूपमा ल्याउनु तपाईँ हाम्रो कर्तव्य र दायित्व पनि रहेको छ। बुझेका मान्छेहरूले चाहिँ त्यो भनौँ न शुद्धिएर भएन, उनीहरू कर्ममा लाग्नुपर्ने अवस्था रहेको छ।
भनेपछि समग्रमा चाहिँ यसमा लाग्ने मात्र होइन, जो जो लाग्नु भएको छ उसले अझ सशक्त रूपमा लाग्नु पर्यो,
फुटबल भनौँ न 22 जनाले खेल्ने मात्रै होइन, गोल हान्न सिक्नु पऱ्यो नि त, होइन?
खेलेर मात्र भएन।
अब खेलेर मात्रै भएन, जित त हार हुँदै हुँदैन, समय थपिँदै जान्छ। तर समय अनुसारको क्लिक गर्नु पऱ्यो। ज्ञान भएका गुरुहरूले, भनौँ न धर्मशास्त्र जान्ने गुरुहरूले जे जे विधाहरू जान्नुभएको छ त्यसलाई सङ्गठनात्मक रूपमा ल्याउनु पऱ्यो। समय अनुसारको माग अनुसार लिएर आएर युवा पुस्ताहरूलाई कसरी ग्र्यापिङ गर्ने, युवाहरूलाई कसरी चाहिँ यो नलेजहरू दिने, चाहे ज्योतिषको होला, चाहे वेदको होला, चाहे पुराणको होला, होइन, चाहे तपाईँको संस्कारको होला, संस्कृतिको होला, त्यो चाहिँ त्यसरी दिँदै दिँदै जानको लागि भनौँ न हाम्रा संस्कृति पर्यटन मन्त्रालयहरू रहेका छन्, संस्कृतविदहरू हुनुभएको छ। त्यसलाई राज्यले चिनेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको नि पहिचान गरेर यदि कार्य गरेको खण्डमा पक्कै पनि राम्रो हुनेछ।
संस्कृतिविदहरू त अर्कै कुरामा लाग्नु भएको छ नि, कहाँ यो कुराहरूलाई ल्याउनलाई लाग्नु भएको छ र यहाँले पनि देख्नु भएको छ। अन्तमा यो यहाँको किताब मैले प्राप्त गरेको छु, यो त आदि उदि होला, योभन्दा धेरैवटा लेख्नु भएको छ। अहिलेसम्म कति पुग्यो हजुरको किताबहरू प्रकाशनमा?
हामी यस्तो छ, हाम्रो एउटा यस्तो खालको टिम रहेको छ। यो टिम एकदम ठुलो टिम छ। हामीले सनातन प्रेस भनेर 8-10 वर्षदेखि नै यो काम गरिराखेका छौँ। यसमा कर्मकाण्डहरू सम्बन्धी अनि तपाईँको चाहिँ पुराणहरू सम्बन्धी धेरै किताबहरू छन्। यो चाहिँ हजुरबाट यति आइपुगेको रहेछ। र जस्तै हो बलि छ,
आचार मञ्जरी छ, स्त्रोत रत्नावली छ, त्यसपछि हजुरको यो 18 पुराणको संक्षिप्त परिचय, 84 पूजाहरूको विधि, त्यसपछि वैभव लक्ष्मी पूजा विधि लगायत सबै छ।
सत विधि, हजुर
यो अन्तर्राष्ट्रिय स्तरमा यी पुस्तकहरू पुगिरहेका छन्।
एकदम छन्। अब एउटा किस्सा नै यहाँलाई भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा मानौ गएको वर्ष 2081 सालमा हामीले श्रावण महिनामा दुर्गा पूजा पद्धति भनेर एउटा किताब निकाल्यौँ। त्यो अमेरिकामा करिब करिब 1200 जति बिक्री भयो। अनि त्यही पुस्तक अस्ट्रेलियामा करिब करिब 700-800 जति गयो, बिक्री भयो। नेपालको खण्डमा भने तपाईँको 250-300 मात्रै बिक्री भयो।
ए उहाँहरूसँग पुरानो थियो होला नि त,
त्यो पनि हुनसक्छ,
उहाँसँग पहिल्यै थियो होला, त्यही भएर नयाँ पुस्तक लिनु भएन होला।
हो त्यो हुनसक्छ। किनभने अहिले विदेशमा बस्नेलाई त्यो क्रेज बढाएको छ कि हाम्रो धर्म संस्कृति विज्ञान परको रहेछ, हामीले त त्यो डेलिभरी दिन नसकेको रहेछ भनेर चाहिँ छ। त्यो भएर हामीले 64 हो
बिचमा आएको चाहिँ हजुरले एउटा कुरा मैले नि भने अलिकति दुःखका साथ, बिचमा आउनु पण्डितज्यूहरूले बुझाउन जान्नु भएन कि यो कुराहरूलाई, हामीलाई बुझाउँदै बुझाउनु पनि भएन, बुझाउन जान्नु पनि भएन।
हो हो बिरालो बाँधेर गरेको श्राद्ध जस्तो भयो।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो भएर हामीले यो पुस्तकहरू निकाल्दैछौँ, युट्युबमा भयो अर्थात् फेसबुकका पेजहरू भए यी आदि सबैमा गइराखेको छ। अब आज यहाँबाट पनि गएको परिस्थितिहरू पनि रहेको छ। त्यसले गर्दाखेरि अब धेरै क्रमहरू चाहिँ अगाडि बढिराखेको अवस्था रहेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। समय त मलाई थाहा छ, म त हजुरलाई लिन जाँदाखेरि पनि त्यहाँ धेरैजना हजुरलाई कुरेरै बसिराख्नु भयो, सायद सम्भवतः अहिले पुऱ्याउनु जाँदाखेरि उहाँहरू अघि बिहान देखेको अनुहार फेरि अहिले पनि देखिनेछ।
हजुर,
यति व्यस्त समयको बावजुद पनि सर्ट नोटिस भर्खरै भनेर भर्खरै आएको त हो, हजुरले थोरै समयमा पनि समय मिलाइदिनु भयो। कुराहरू सिद्धिया छैनन्, मलाई थाहा छ, तपाईँलाई पनि भन्न सिद्धिया छैन, मलाई पनि सोध्न सिद्धिया छैन, तर समयको पाबन्दी हामीले फलो गर्नुपर्छ र अझ मिहिन ढङ्गबाट सबैले बुझ्ने भाषामा वास्तु, कर्मकाण्ड, राशि यस्ता कुराहरू फेरि अर्को कुनै बसाइमा सायद डिमान्ड पनि हुन्छ होला। यहाँको यो प्रसारण भइसकेपछि यो त कुरा सोध्नु पर्ने थियो भनेर आउला पनि, यी सबैमा फेरि अर्को भेट्ने, बस्ने अथवा फेरि कुराकानी गर्ने मौका मिलोस् र आशीर्वाद मिलिरहोस् गुरुको।
धेरै धेरै धन्यवाद। यहाँ श्री शशि खड्काज्यू सहित हाम्रो सम्पूर्ण टिम, हाम्रो यति सानो बाबु पनि हुनुहुन्छ। यो संस्कार र संस्कृतिले पक्कै पनि हामीलाई फेरि जोड्ने मौका दिनेछ भन्दै म बिदा हुन्छु। जय होस्, नमस्कार।
नमस्कार।